माथिल्लो मैलिङ खोला।
एमएमके।
तर पछि सेलिङ आएछ, मैले थोरै कम्तीमा राखिदिएको थियो तर म हजुर।
एमएमके जेएल। ए हजुर, कतिमा इन्ट्री गर्नुभयो?
अलिक तल झरेछ, झर्न। 75।
ए 75। यसको इन्ट्री पोइन्ट चाहिँ तपाईँको 60देखि 70मा थियो कि
होइन, 80बाट उँभो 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 जाँदै थियो, मैले 75मा राखिदिएर म बाहिर निस्किएँ, भरे अन्तिममा त म्यासेज पो आइराखेको।
इन्ट्री पोइन्ट? इन्ट्री पोइन्ट तपाईँको यो यसको सपोर्ट चाहिँ ठ्याक्कै तपाईँको अझ तपाईँको यो 60।
तर धेरै छैन, 200 किता मात्रै किन्दैछु आज।
हजुर। ए, ठिक छ, ठिक छ, ठिक छ। त्यो भने तपाईँको अलिक तल आएपछि फेरि गर्न मिलिहाल्यो। अब तपाईँले हेर्नुपर्ने चाहिँ 60लाई ब्रेक गर्छ कि गर्दैन भन्ने हेर्नुपर्छ है सर।
अब त्यसै गर्नु पर्ला सर।
60लाई ब्रेक गऱ्यो भने फेरि यो तल यसको 45तिर आउन सक्यो।
ए होइन, मैले पहिले
हजुर,
पहिले पनि मैले 605मा किनेर त्यो एक दिन सर्किट हानेर 671मा बेचिरहेको थिएँ, अनि यसो हेरेको तलै झरेको देखेँ कि, अनि त्यही आशले किनेको किन्न चाहिँ।
त्यो चाहिँ तपाईँले विचार गर्नु होला। होइन, ठिक छ, जान त जान्छ, अलिकति तल तपाईँको लिक्विडिटी लिन पनि आउन सक्छ भन्ने कुरा हो।
होइन, लो क्यापै देखेर किनेको, ठिकै छ। ए हस्।
लो क्याप त लो क्यापै भयो, त्यो लिक्विडिटी लिन पनि आउन सक्छ।
यो अप्पर लोरे कस्तो छ सर? अलिकति मेरो थियो, अब अप्पर लोरेको पनि एकचोटि हेरिदिनु न।
हजुर, अप्पर लोवरेको के हो भन्नु त?
युएलएचसी।
युएलएस।
युएलएचसी।
हजुर, आयो आयो। अप्पर लोवरे तपाईँको कतिमा छ?
मेरो त माथिकै छ, तर तल तल मैले किनेको छु क्या, मैले 430देखि पनि किनेको छु किन्न चाहिँ।
वा कति छ? ए ठिक छ, ठिक छ। त्यो अनि तपाईँको यसले चाहिँ जस राम्रो मुभमेन्ट गरिरहेछ होइन। यसमा तपाईँको आज चाहिँ यो ब्रेकआउट गरेको थियो कि हिजो ब्रेकआउट गरेको थियो, अनि तर आज चाहिँ अलिकति सेल आएछ कि ब्रेकिङ हो, रिटेस्ट गर्न आएछ।
हजुर। हजुर। आज रिटेस्ट गर्न आएको होला। सेल आयो।
भोलि ब्रेकआउट गऱ्यो भने जान्छ। अब यहाँ सेल आयो भने पनि तपाईँको त्यति डराउनु पर्दैन, त्यति तल आउँछ, धेरै तल नआउला,
धेरै तल नआउला आउनु त जस्तो लाग्छ।
धेरै तल नआउला। हजुर, धेरै तल बढी आयो भने 40सम्म आउँछ कि जस्तो देखिन्छ, त्यहाँ धेरै तल त नआउला।
ए
ठिक छ, यो ठिक छ तपाईँको।
ए हजुर।
यो पनि लो क्याप भयो, लो क्याप हो तपाईँको 4 मेगावाटको।
अँ, लो क्यापै छ।
फेरि अनलक भएको छैन,
अनलक भएको छैन।
छैन, टाइम छ, अनलकको लागि टाइम छ।
यसको 8 महिना कति छ? 8 महिना कति होला हौ? के अरे, 2026को 8 महिना कति छ?
8:20मा, 8:20,
हजुर, परै छ, केही फरक पर्दैन, एक दिन जाला।
8 महिना 20 तारिकमा छ। हजुर, जान्छ सर, जान्छ जान्छ। अलिकति मार्केटले साथ दिनु पर्यो, यिनीहरू त गइहाल्छ नि।
मार्केटले साथ दिएन हिजो, मार्केटले साथ दिएको नि हिजो चाहिँ सर्किट हान्थ्यो जस्तो लाग्थ्यो, मार्केटले साथ दिएन हिजो।
यो हजुर मार्केटले साथ, हजुर हो नि। Thank you, thank you,
sir, आज लक्ष्मी सनराइजले त राम्रो Bonus घोषणा गरेछ है।
thank you Vinod sir. हो नि, एकदम राम्रो गरेर लक्ष्मी सनाले। तपाईँसँग छ त्यो?
छैन सर, छैन।
ए धेरै राम्रो गरेछ। म चाहिँ तपाईँको मसँग अलिअलि थियो त होइन, मसँग चाहिँ सनराइजको थियो कि पहिला, अनि मर्ज भएर लक्ष्मीमा गएको थियो।
त्यहाँ आँखै लागेन सर।
अनि मैले त्यो अस्ति नै त्यो मार्केट 3000 पुग्दाखेरि पुरै बेचेर थोरै मात्रै राखेको थिएँ कि, 20% मात्रै राखेको थिएँ। अनि त्यो घटाइ घटाइ भएर मैले बेचेको थिइनँ, राखिरहेको थिएँ। त्यो जेस राम्रै भयो।
तर एक्सपेक्टै नगरेको, म त झुक्किएर झुक्किए कि 10% दिँदा त झुक्किए कि भन्दै, अनि जस त्यत्रो चाहिँ दिएछ।
हो, राम्रै दियो त्यसले, त्यति दिन्छ जस्तो लागेको थिएन।
सेयर मूल्य पनि त्यति कम छ।
हो नि।
नमस्कार अरुण सर।
नमस्कार सर, नमस्कार, आराम हुन्छ सर? यस राम्रो दियो तपाईँको।
आज चुक्कुल सहित हो।
हजुर हजुर,
आज चुक्कुल सहित हो।
आज चुक्कुल सहितै यसो देखाइदिएको चुक्कुललाई।
अनि साँचो चाहिँ ल्याउनु भएको छ कि बिर्सिनु भयो?
साँचो अब भइहाल्छ नि चुकुल भएपछि। साँचो त तपाईँसँग छ नि, टेन्सनै भएन नि।
नबुझेर अक्मुकिनु भयो क्या?
हजुर,
सुरुमा साँचो भन्ने बित्तिकै बुझ्नु भएन क्या?
किन नबुझ्नु र, बुझिहालिन्छ नि सर।
सर यो एसएपी डिबिएललाई हेरिदिनु न एकचोटि, के हो यसको?
कुन कुन भन्नु अरे?
एसएपी
कर्णालीको अवस्थामा पुगेन भने ठिकै छ अहिले। 20-50 रुपियाँ खानलाई राम्रै छ।
सप्तकोशी भन्नुभएको?
हो।
सप्तकोशी अब यस्तो हो, अब तपाईँको अब खेलाडी भएसम्म, खेलाडीले अब लगेसम्म त्यो हो। अब चार्ट भन्दा पनि त्यहाँ अब खेलाडीले कतिसम्म लान्छ त्यो आफू अलिकति चलाक भएर बस्नु पर्यो।
होइन, यो मेरो अलिक तलैको 800 भन्दा तलैको छ क्या अलिकति मासि त।
ठिक छ त, त्यसो भए जतिसम्म जान्छ कुर्नु, सेल आउनु थालेपछि बेचिदिनु। तपाईँको अब यसको 850मा एउटा सानो हल्का सप्लाई जस्तो छ, तर त्यसलाई त ब्रेकआउट सजिलै गरिहाल्ला अब होइन। यसलाई ब्रेकआउट गरेपछि 880तिर अलिकति हेर्नु न,
ए
त्यो एरियामा अलिकति सप्लाई आउन सक्छ।
ए, भइहाल्यो।
आजदेखि टाइम सार्नु भयो हो कि आज चाँडै आउनु भयो?
आजदेखि चेन्ज गरेँ सर, अब मङ्सिर लाग्यो, अब जाडो सुरु भयो, त्यही भएर चाहिँ आधी घन्टा तानेको।
ए।
अल्छ्यानो पारे।
हजुर
अब झन् चाँडै निदाउँछन् सर मान्छे।
हो नि, अब त
अब यो खानासाना खायो, मोबाइल सुनेर ओछिनमा बस्यो, अनि तातो आउँछ सरको कुरा सुन्दा सुन्दै अनि निन्द्रा आउँछ।
अब त्यसपछि अनि निदाएपछि बिहान चाँडै उठ्छ नि त, अनि बिहान सुरु गर्नु पर्ला कि बरु।
हजुर, अँ त्यो चाहिँ बरु बेस्ट हुन्छ सर।
हजुर, बिहान चाहिँ योगा गर्नु पर्ला बरु सबैजना मिलेर।
अनि सर बजार कस्तो देखाइरहेछ आज? मैले त आज दिनभरि हेर्न नि भ्याइनँ, आज हेरेकै छैन हो बजार त के। अब
त्यही हो सर, अब बजार अब त्यही रेन्जिङमा छ, साइडवेजमै हो। बिस्तारै बिस्तारै अब यही अलिकति नयाँ अब आन्दोलन सान्दोलन नहोला कि भन्ने कुराहरू यसो भइरहेको कारणले अब अलिकति माथि जान्छ कि भन्ने यसो आश चाहिँ छ, अलिकति एक लेभल अलिकति तान्छ कि
हजुर, भोलम पनि ठिक ठिकै रहेछ, ठिक ठिकै रहेछ होइन? आज 3 चान्चुनको भोलम रहेछ होइन?
भोलुम त्यस्तै। हजुर
सर नमस्कार।
नमस्कार सर, नमस्कार।
सर यो एनआरएनको चार्ट एकपल्ट हेरौँ न सर, यो फर्किन कति समय लाग्छ कि कस्तो छ सर एकपटक?
एनआरएनको
हजुर हजुर।
एनआरएनलाई एनआरएन ठ्याक्क अब आज त फर्केछ एनआरएन ब्रेकडाउन, हिजो ब्रेकडाउन गरेको थियो, अब आज त अलिकति बाइङ आएको छ। अब भोलि यो 1900 तपाईँको 40लाई ब्रेकआउट दियो भने आजदेखि फर्केकै छ हेर्दाखेरि अलिकति फर्केला।
आज थोरै त घुरिरहेछ तल 1900मा आएर फेरि माथि त गइरहेछ।
अब खेल गएछ आज अलिकति आएको छ। अब खेलाडीसँग भएको हिसाब
यसको सपोर्ट चाहिँ त्यही 1940 हो सर।
हजुर 1940कै सपोर्ट हो। 1940लाई अब यसले भोलि सायद ब्रेकआउट गर्ला, किन आज राम्रै राम्रै भोल्युम आएको छ बाइङमा।
ए हुन्छ सर।
सर यो हिम स्टारलाई के छ, कस्तो हो, यसलाई के गर्नुपर्ने हो?
ए हिमस्टार ठिक छ, यो लो क्याप हो, नयाँ हो होइन, पछि तपाईँको राम्रै हुन्छ जस्तो लाग्छ अलिकति, किन सानो छ कि अल्ट्रा लो नै हो। अनि तपाईँको यसलाई अब अलि माथि नै जाला जान चाहिँ 1000 कट्नुपर्ने जस्तो देखिन्छ कि तपाईँको अब मार्केटले साथ दियो भने त अब अहिलेको मार्केटमा के हुनु, जे होस् अहिलेको मार्केटमा पनि ठिकै छ, अलिअलि आउँछ।
होइन यो अहिले अब त्यो 1000 हेरेँ, 600 मुनिकै अलिकति छ, म अलिकति छ।
10-20% जति 600 मुनि लिनु भ्याउनु भएको थियो
अँ, अस्ति नै लगेको, आज हिजो हो कि कहिले चाहिँ खातामा।
त्यो एकदम। ए तपाईँको त्यो 590तिर गएको बेला किन्नुभयो होला होइन?
अँ अँ, त्यही 592 93 जतितिर गर्छ अलिकति माथि त।
अब यसलाई तपाईँको पहिलो सप्लाई चाहिँ कहाँनिर आउन सक्छ भने यसको पहिलो सप्लाई तपाईँको त्यो 640देखि 50को एरियामा आउन सक्छ सर पहिलो
ए ए, त्यसैमा त्योतिर अलिकति फालेर फेरि तल आयो भने चाहिँ खाँदा ठिकै छ होला।
सप्लाई। हो हो हो, त्यस्तो गर्दा ठिक हुन्छ,
अब अहिले धेरै हेरेर पनि काम खासै देखिएन क्या।
थोरै फालेर फेरि तल आउँदा खाने। अहिलेको अवस्थामा त अब धेरै हेर्ने छैन, अब अलिकति लङ टर्म होल्ड गर्दा चाहिँ त्यो कुरा हो, पछिको कुरा हो होइन, किनभने यो त तपाईँको भर्खर नयाँ हो नि त, यो त यसको त अनलक हुने टाइम पनि धेरै छ।
अँ, नयाँ हो। अब 600 मुनि आयो भने खाने, अलिकति माथि गयो भने 40-50तिर जाँदा फाल्दा ठिकै होला जस्तो लाग्छ अहिले चाहिँ।
हजुर ठिकै हुन्छ सर, त्यतातिर ठिकै हुन्छ।
अब अनि अब होल्डै गरेर बस्दा पनि फेरि झरेर त्यही तलै आयो भने चाहिँ फेरि नमजा हुन्छ क्या। त्यो भएर आएको बेला अलिकति चाहिँ पानी हाल्नुपर्छ जस्तो लाग्छ, त्यो भएर।
हो हो, अलिकति अलिकति लिन उ गर्नुपर्छ, बुक गर्नुपर्छ, अलिकति बुक गर्ने,
अँ, बरु तल तल आउँदा त्यही पैसाले।
त्यो गऱ्यो भने तपाईँको मार्केटमा अब भइरहेको छ थोरै हो, त्यही पैसाले फेरि किन्ने। अलि माथि तपाईँको अलि माथि जाँदा चाहिँ अब जस्तै तपाईँसँग अब जस्तै थोरै चाहिँ अब लङ टर्मको लागि भनेर थोरै राख्ने,
अँ, थोरै।
लङ टर्म होल्ड गर्ने हो भने, होइन भने राख्नै परेन।
उम्। अब अहिलेको अवस्था त्यस्तै छ। अब धेरै आश गरेर अब 600को चिज 800 900 1000 पुग्ला भनेर बसेर पनि खासै भर लाग्दैन, त्यो भएर।
होइन अहिलेको बेलामा त त्यो अवस्था छैन सर, अहिलेको अवस्थामा त त्यही हो, 10% 20% म्याक्सिमम् 30% त्यस्तै हो अहिलेको अवस्थामा त।
त्यो अँ, हो, त्यस्तै हेर्दै अनि
हजुर
त्यही पैसाले फेरि त्यही स्टक तल आएको बेला खान पाइयो नि त।
हो नि। अनि सरहरूले के के गर्नुभयो आज यसो सुनाऊ,
त्यो त अरू केही गरेन सर, त्यही हो।
हाम्रो अरू सरहरूको पनि कुरा सुनाऊ। जस आज चाहिँ त्यो अलिकति फर्केको छ मार्केट थोरै।
मैले त अलिकति त्यो एनएलजी थियो, अलिकति तल एभरेजिङ गरेँ मैले आज चाहिँ।
ए हजुर, ए एनएलजीलाई एभरेजिङ गर्नुभयो,
अब त्योदेखि तल त कति आउला र सर है त्यसलाई?
नजाला यो तल धेरै गइसक्यो
त्यो त धेरै गइसक्यो, अब त्योदेखि तल त कति जाला भने।
एकदम तपाईँको धेरै सपोर्टमै, अल्ट्रा सपोर्टमै, मजाको सपोर्टमै आएको थियो नि।
त्यही 74 75तिर अलिकति खान पाइयो जस।
हजुर आज अब मार्केट पनि बढेको छ, यसो सबैले ट्याप ट्याप गरौँ, ट्याप ट्याप एकदम कम भयो आज त सबै खुसी हुनुहुन्छ होला नि। अनि हाम्रो यहाँ स्याड बोयले चाहिँ के गर्नुभयो? नामै स्याड बोय राख्नुभएको रहेछ। Thank you Gita Paudel, thank you.
Navraj sir नमस्कार सर। नवराज सर बिजी हुनुहुन्छ जस्तो।
Navraj sir कता बिजी हो? नवराज सर
के अरे अरुण सर, नवराज सरै आउनुभयो, ठिक छ।
घरतिरै बिजी हो, घरतिरै बिजी हो।
नवराज सरसँगै लिनु पर्यो यो सल्लाह चाहिँ।
हजुर हजुर, के भयो?
सर त्यो हिमालय ब्याङ्क त मैले त्यो हिमालय ब्याङ्क
घरतिरै हो आज? पार्टीमा त होइन नि? पार्टीमा त होइन नि?
हजुर, पार्टीमा होइन, पार्टीमा आज रेस्ट गरेँ।
म बोलिनँ
गेस्ट आएको छ कि, अनि त्यसरी हप्ता दिन गेस्ट
ए
ए
बस्छ।
ए ए
नवराज सर
मन्त्र सरले के सोध्दै हुनुहुन्थ्यो अघि?
अनि हजुर, के हिजोको प्रेडिक्सन
हजुर, मैले त त्यो हिमालय ब्याङ्कको पुच्छर लाग्नै छोडिनँ सर, के होला हो, म त पुरै होम्या छु त।
होइन, त्यसलाई बिर्सिनु पर्यो अहिले। अब त्यसलाई अब 60मा गयो भने किन्ने, न त नकिन्ने भनेर बस्नु पर्यो के। त्यसलाई बिर्सिनु, हिमालयन ब्याङ्क मैले किनेको छु भनेर लिनु भएन क्या, चुप्लाएर बस्नु पर्यो क्या।
हो
त्यसलाई चिन्ता नगर्नुहोस्, छोडिदिनुहोस्। यो 10 इयर्सवाला डिपोजिट राख्यो, 10 इयर्सवाला डिपोजिट गरिदिनुहोस् त्यसलाई।
होइन होइन, अब मैले ठिक छ होइन, त्यो सोचले नै इन्ट्री गरे हो सर। गर्नु त मैले भन्न खोजेको अब गयो भने यो एकचोटि कति तलसम्म जाला भने कि त्यहाँ फेरि एकचोटि उठाइदिनु पर्यो पर्ला भन्ने खोजेँ।
त्यही त, 60सम्म छोडिदिनुहोस्, 60सम्म छोडिदिनुहोस्।
हजुर हजुर।
60सम्म जान दिन्छ भने जान दिनुहोस्, त्यसपछि केही नगर्नु अहिले।
यो चाहिँ मैले लास्ट इयरको त्यो क्यान्डल हेरेको थिएँ कि सर, लास्ट इयर यो टाइममा पनि यस्तै यस्तै 59 60मा पुगेको रहेछ कि।
तपाईँले त हेर्नुभयो, मैले हेरेको छैन। मेरो त्यो इस्टिमेसनले मात्रै मैले भनेको, सहीमा भन्ने हो भने है।
हजुर।
मैले क्यान्डल लास्ट इयरको लास्ट इयरको केही पनि हेरेको छैन।
ए लास्ट इयरकै गएको रहेछ। हजुर, लास्ट इयरको।
हजुरले हेर्नुभयो होला, ठिक हो, ठिक हो। त्यसैले भनेको त्यसलाई छोडिदिनु, बिर्सिदिनु, 10 इयर्स प्लानमा राखिदिनुहोस्। अब त्यो प्लान अब चाँडै आउँछ भने चाँडै इनक्यास गर्नुहोस्, न त चुप लगाएर बस्नु, छोडिदिनुहोस्।
हजुर
होइन, यो तपाईँको तल गयो भने अपर्च्युनिटीको रुम लिनु न।
कति हजार किता जम्मा गर्नु? 5000?
त्यही भनेको सर,
होइन, त्यही भनेको, त्यही 60मा गयो भने उठाउनु होला, न त छोडिदिनुहोस्।
सानो फिगर छ, यसो कुनै दिन व्यवसाय गर्दा 10-5-10 हजार फाइदा भयो भने नि त्यही उठाइदिने। मैले चाहिँ त्यस्तो ट्रेनतिर लागिरहेको छु कि अहिले।
अब त्यही भनेको, अब चुप लगाएर बस्नुहोस्।
सरले एभरेज गर्दा चाहिँ 70तिर एभरेज गर्दा ठिक हुन्छ जस्तो देखेको चाहिँ सर।
60मा आउँछ भने उठाउनु।
हो सर, हो, मैले त्यही एउटा पोइन्ट खोजेँ कि कतितिर गरौँ एकचोटि भनेर कि।
70तिर चाहिँ एभरेज गर्दा हेर्दा ठिकै होला। 70तिर एभरेज गर्दा ठिक हुन्छ सर।
अब मैले ल्याउन त 198सम्म त ल्याइसकेको छु सर, मेरो यो 198 छ मेरो।
198 त भइहाल्छ नि सरले किन्नुभएकै 205तिर त किन्नुभयो होला नि, बढी किने भए होइन र? महँगोमा किने भए।
त्यस्तै हो सर। होइन नि, मैले होइन सानो सानो भोलममा उठाएँ सर, कहाँ
हजुर।
200, 200, 202, 200, 202मा किन्नुभएको होला।
214देखि सुरु गरेँ नि, 14बाट सुरु गरेँ। होइन सर, 14बाट सर,
202 2मा त धेरै बस्यो नि।
14बाट सुरु गरेँ स्टार्टिङ त।
ए, माथिबाट सुरु गर्नुभयो? ए,
14बाट सुरु गरेँ हो।
ए यो 70को पोइन्ट पनि राम्रो छ है सर, यतातिर 70मा आयो भने
छोड्नुहोस्, कम्तीमा पनि 20 रुपियाँ डाउन भएपछि मात्रै किन्नु होला।
हस्, मैले टिपेँ सर। यो त अब लेख्ने अझ त लेख्न थालेँ कि सर, म यो नलेखिकन कामै भएन, यो खालि सुन्नु सुन्नु
हजुर 65देखि 70को रेन्ज राख्नु न, 65देखि 70को रेन्ज
हजुर, किनभने यो सानो ऊ छ सर होइन, यसको एमाउन्ट सानो छ, यसलाई त त्यस्तै ताल पऱ्यो भने जति कति पनि उठाएर खेल आँट आउँछ कि खेल्नलाई।
हो नि।
हेलो हेलो सरहरू, यो दरम खोलाको के कस्तो छ भनिदिनु न। मैले त अलिअलि उठाएको थिएँ बुधबारको, अब खोइ यति भएको छैन। उठाए मान्छेले नि अर्कै हाँस्छ। आज पुस त पुस गर्न खोजेको थियो, बढेन, किन हो यस्तो?
कतिमा उठाउनु भयो?
दरम खोला त सुरुको दिन त हाईमै उठ्यो, एभरेजिङ गरेर मैले कति 550 जतिमा पुऱ्याएको छु, पुऱ्याउनु त 25देखिको 70सम्म उठाएको।
अहिले हतार गर्नुभयो के? अहिले हतार नगर्नु यसलाई, यो नयाँ हो नि, भर्खर त सेलमा आएको हो।
त्यही त आइसक्यो खातामा, अब कुर्दा नै ठिक हुन्छ होला नि।
सेल हुन दिनु न, सेल हुन दिनु होइन। सेलमा आएको भर्खर त सेलमा आएको यो सेलमा आएकै भर्खर छ, तपाईँ हतार नगर्नु, पहिला सेल हुन दिनु। अब नकिन्नु क्या अहिले, वेट गर्नु, तपाईँसँग जति छ त्यसमा होल्ड गर्नु, माथि गयो भने ठिक छ, तल आयो भने तपाईँको अब कहाँ अहिले तुरुन्तै नकिन्नु के, तपाईँको यो 500 भन्दा तल आयो भने मात्रै उठाउनु के। तपाईँले त्यो जुन दिन सेल आयो त्यही दिनै उठाउनु भयो जस्तो कि।
हजुर, मैले सुरुकै दिन पनि उठाएको थिएँ 570मा, त्यसपछि दोस्रो दिन 25तिर हाने।
त्यही त हतार गर्नुभयो क्या तपाईँले। यो नयाँमा तपाईँ पहिला सेल हुन दिनुपर्छ कि, किनभने त्यो मान्छेहरू त्यो आइपिओहरू सेल गर्न खोज्छन् नि त। पहिला सरले कुनै यस्तो नयाँ आइपिओ किनेर नाफा भएको थियो जस्तो छ, अनि त्यही भएर हतार हतार किनिहाल्नु भएको छ होइन।
होइन सर, म त खोइ म त्यस्तो किनबेच त गर्दिनँ, म लङ टर्मको लागि हेर्ने मान्छे हो। तर अगाडि नै म फसेको तपाईँको यो कुनमा भन्नुहुन्छ भने यो के भन्छ नेपाल माइक्रो इन्सुरेन्सको पनि मैले 2300 जतिमा किनेर 16मा फालेको छु सर, धेरै नै 3000 कि त।
अनि त्यहाँबाट सिक्नु पर्दैन त तपाईँले, त्यहाँबाट सिक्नु पर्दैन त, गल्तीबाट सिक्ने हो नि त सर। तपाईँ नेपाल माइक्रो फाइनेन्समा 2300मा किन्नुभयो, 2300मा किन्दाखेरि तपाईँ घटेर यति आयो भनेपछि वेट गर्नुपर्ने छ, तुरुन्तै किन्नु हुँदैन भन्ने कुरो त्यहाँबाट त तपाईँले लेसन लिनुपर्ने हो नि त। यो हामीले गल्तीबाट सिक्ने हो कि सर, त्यो जुन गल्ती भयो नि त्यो गल्तीलाई हामीले टिपेर राख्नुपर्छ कि, टिपेर राख्ने अनि नेक्स्टचोटिमा चाहिँ हामीले त्यो गल्ती नदोहोऱ्याउने, यसरी नै सिक्ने हो कि सर। त्यो गल्तीलाई हामीले बारम्बार दोहोऱ्यायौँ भने त हामीले कहिले सिक्दै सिक्दैनौँ नि, किनभने तपाईँले एउटा लेसन त लिइसक्नु भएको थियो नि त एनएमआइसीबाट।
हो नि। खाइहाल्यो।
यहाँ चाहिँ तपाईँको यो सेयर मार्केटमा चाहिँ पैसा तिरेर, पैसा सेयर मार्केटलाई पैसा बुझाएर अनि ज्ञान सिक्ने हो कि। सेयर मार्केट चाहिँ गुरु हो कि, यसले ज्ञान दिन्छ कि पैसा दिन्छ कि ज्ञान दिन्छ, दुइटामा एउटा दिन्छ कि, कि नाफा दिन्छ हामीलाई होइन, कि चाहिँ ज्ञान दिन्छ कि। अब तपाईँलाई एनएमआइसीबाट उसले ज्ञान त दियो नि, तर तपाईँले त्यो ज्ञानलाई यहाँनिर एप्लाई गर्नु भएन कि, फेरि यहाँ पनि तपाईँ अलिकति गाह्रो भएर हुन त अब यसमा त्यस्तो त्यत्तिको हुँदैन, धेरै यो घट्दैन होइन, भए पनि तपाईँ अलिकति छिटो गर्नुभयो कि हतार गर्नुभयो। Thank you, thank you. Tap tap पनि गर्दै जाउँ है नि सबैजनाले, ट्याप ट्याप गरौँ न। ट्याप ट्याप त धेरै नै कम भयो, स्लो भयो, 14K मात्रै छ त। 146जना हुनुहुन्छ, 5 मिनट ट्याप ट्याप गर्नु त ट्याक्क बढ्छ नि। 50K पुऱ्याउँदा एकैछिनमा 5 मिनट जति सबले गरेर अनि हामी एनालाइसिस पनि गुटुङटुङ हामी मार्केट एनालाइसिस पनि गर्छौँ। तपाईँको सोध्नु भएको क्वेसनको एन्सर मजाले स्टकको एनालाइसिस हुन्छ। हाम्रो गेस्टमा एकदम एक्सपर्ट सरहरू पनि हुनुहुन्छ, सपोर्टिभ हुनु पर्यो, किन यो लाइभलाई बचाउने भनेको यो ट्याप ट्याप हो कि।
हेलो सर, नमस्कार हजुर।
हजुर नमस्कार, हजुर नमस्कार।
हजुर, आरामै हुनुहुन्छ?
हाम्रो हजुर ठिक छ हजुर। कता फोन बजेको? हजुर भन्नु न भीष्मजी,
सर, यो एचडिएलको चाहिँ के अरे नाफा चाहिँ कति 54%ले घटेछ है।
अहिले बोलिरहनु भएको थियो नि। के को एचडिएलको
हजुर।
तपाईँको छ यसको?
हजुर, एचडिएल मसँग थियो, कति छ, अलि धेरै नै छ।
धेरै तल त नहोला। अब आयो भने तपाईँको त्यही म्याक्सिमम् आयो भने 1000तिर आउला कि, 1080तिर, 1060देखि 80मा राम्रो रेन्ज छ कि यसको सपोर्ट।
त्यता आयो भने तपाईँको
त्यो एडजस्ट बोनस एडजस्ट हुँदाखेरि 1050 थियो क्यारे, 1050को बोनस पछि पचाउँदाखेरि 1050 आएको थियो क्यारे।
यसलाई एभरेजिङ गर्न पनि सकिन्छ।
1150।
ए 1150 हो,
1050 त 1050 होइन, 1150 हो।
अनि गोल्डन, यो गोल्डन कलरको यसरी यो एप्पल
1150।
ए
कलरको पनि
1150 होला।
1150।
गोल्डनै हुन्छ नि, थाहा छ?
के यसको त्यो के अरे नाफा घटेर यो प्राइस फेरि घट्दै आउँछ कि के छ सर?
मिडल
होइन, त्यस्तो नहोला।
क्वार्टर फर्स्ट क्वार्टरको
अहिले अब
ब्यान्डलाई ब्रेक
रिपोर्ट त
मान्छेले यो बोनस
थ्रु दिएर
होइन, बोनसको कारणले सेल गरे हो कि अहिले, त्यस्तो नजाला।
त्यही त, अहिले फर्स्ट क्वार्टरको रिपोर्ट पनि नेगेटिभ आएको हुनाले त्यही भएर मान्छेले खालि
होइन, यसको लोवर ब्यान्ड तपाईँको 1080तिर छ होइन, 1080तिर राम्रो सपोर्ट छ कि 1060देखि 80मा। अब त्यसलाई ब्रेकआउट गर्यो, त्यो ब्रेकडाउन गर्यो, 1060लाई ब्रेक गर्यो भने चाहिँ एकदम बेरिस हुन्छ।
होइन 80सम्म जाँदैन होला, त्यही 90 न धेरै गऱ्यो भने 90सम्म हो।
होइन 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 होइन, म्याक्सिमम् भनेको यसको तपाईँको लोवर ब्यान्ड 80मा छ कि, 80 छ, 80तिर छ होइन।
ए
अब त्यो हुँदाखेरि तपाईँको 60देखि 80मा चाहिँ राम्रो सपोर्ट छ कि, भनेको म्याक्सिमम् जाने भनेको त्यहाँसम्म हो, त्यहाँभन्दा तल नजाला। अब त्योभन्दा माथि नै तपाईँले एभरेज गर्ने भनेको चाहिँ तपाईँको 1090देखि नै एभरेज गर्दा नि हुन्छ। त्यो भनेको म्याक्सिमम् हो कि 60देखि 80 भने।
एभरेज गर्नु पर्यो।
हजुर, एभरेज गर्ने भनेको चाहिँ 1090तिरदेखि नै एभरेज गर्न सुरु गरे हुन्छ अलिअलि गरेर। तर तपाईँको 1000 यो चाहिँ त्यस्तो धेरै त नजाला, 1000
किनभने आज भोलुम आएको छ,
भोल्युम त नेगेटिभ आएको छ आज पनि।
आज भोलुम आएको हुनाले अलिकति अझै तल आउने जस्तो देखिन्छ क्या।
त्यही नेगेटिभ भोल्युम आएको छ, त्यही भएर अलिक तल आउन सक्ने सम्भावना छ। तर लास्टमा चाहिँ तपाईँको अलिकति बाइङ आएको छ 15 आधी घन्टामा चाहिँ।
अब मेन कुरो अब
यसले एउटा यो अहिले यसमा एउटा सपोर्ट पनि क्रिएट गरेको छ कि 1110देखि 1120को लाइनमा एउटा सपोर्ट पनि क्रिएट गरेको छ। सायद यहीँबाट फर्किन सक्ने सम्भावना नि हुन्छ।
अनि सन नेपालको के छ सर अहिले अवस्था?
कुनको भन्नुभयो?
सन नेपाल लाइफ इन्सुरेन्स।
एसएनएलआई?
हजुर।
एसएनएलआई यसमा पनि आज चाहिँ यो सपोर्टबाट कमब्याक गरेको छ यसले। यसको ठ्याक्क तपाईँको 460को सपोर्ट थियो कि, 460को सपोर्टबाट यो फर्केको छ। अब यहाँबाट तल नजाला कि जस्तो छ। तपाईँ कतिको छ वा कतिको?
मेरो ठ्याक्कै चाहिँ 473 छ, पहिला अलि हाई थियो,
हजुर,
पछि एभरेजिङ गर्दा गर्दै त्यही 70-71को अराउन्डमा छ क्या।
ए ठिक छ त, अब त प्रोफिटमा गइहाल्छ नि।
500 त क्रस होला त सर, होइन? के छ अवस्था?
त्यही माथिको तपाईँको 500मै छ क्या, यसको सप्लाई 500मा छ, त्यहाँबाट सप्लाई हल्का आउन नि सक्छ। क्रस त बिस्तारै भइहाल्छ, किन नहुनु। इमिडिएट सप्लाई चाहिँ तपाईँको 500तिरबाट आउँछ।
अनि एनटिसी के छ? एनटिसी पनि एकछिन हेरिदिनु पर्छ।
मुभमेन्ट राम्रै छ। एनटिसीले आजको क्यान्डल राम्रै बनायो, आज बाइङ आएको छ एनटिसीमा। ल तपाईँको 860लाई ब्रेक गरेपछि ब्रेकआउट गर्नु पर्यो, सायद भोलि गर्ला यो भयो भने। इमिडिएट तपाईँको सप्लाई चाहिँ 800 900तिर हुन्छ यसको टार्गेट अहिले इमिडिएट।
धेरै पहिलादेखि त्यही रेन्जमा खेलिरहेको छ क्या, 800 900।
यसको यही रेन्जमै छ हजुर। अब त्यही त हो नि, अब यो ऊ पनि भयो नि त, साइडवेज मार्केट भयो, मार्केट बुलिस हुनु पऱ्यो नि, अनि पो जान्छ त,
खासै उड्नै पाएको छैन।
मार्केटको कारण हो यो। हजुर,
बोनस दिने के छ अहिले? तिमीले दिन सक्छ कि अहिले के बिजनेस त घट्यो जस्तो लाग्छ अहिले।
बोनस त अस्ति नै घोषणा गरे होइन र यसले?
एनटिसी त छैन कि जस्तो छ।
गरे होइन?
खै त।
हेरौँ है त्यसरी। बोनस त दिन सक्छ नि, तपाईँको 29 इपिएस 29 छ, डिस्ट्रिब्युटर इपिएस पनि 29.45 भनेपछि बोनस दिन सक्ने क्षमता राम्रो छ।
त्यो 20देखि 25%सम्म दिन सक्छ कि हो?
त्यति दिन सक्ने क्षमता छ।
अब अरुण सरको मुखबाट सुन्नु पऱ्यो के अरे दोर्दीको कमाल
दोर्जीले के कमाल गरेर मैले त आज हेरेको पनि छैन।
हेर्नु।
ए आज राम्रो क्यान्डल बनाएको छ, ठिक छ। आज राम्रो क्यान्डल बनाएको छ, आज बाइङ आएको छ। अब चाहिँ तपाईँको अब 80 नै जाने भयो जस्तो।
अब भोलिको लागि के हो भनेर नि,
भोलिको लागि त यो त अब बढ्ने जस्तो देखिरहेछ।
80बाट फर्किन्छ कि के छ भनेर,
80बाट त एकचोटि
80बाट फर्किन्छ कि के छ?
80बाट अलिअलि सेल आउला, आउने सम्भावना छ। मनी फ्लो त राम्रो छ। 59।
त्यही अलिअलिले गर्दाखेरि धेरै हुन्छ र त्यही अलिअलिले गर्दाखेरि म एसियन लाइफमा फसेको त हो नि। 500मा बेचिनँ अनि तल आयो।
होइन, आउने सम्भावना छ। त्यसलाई नकार्न सकिँदैन 80लाई त। भोल्युम सहित ब्रेकआउट गऱ्यो भने चाहिँ गयो होइन, नत्र त 80बाट माथि जानलाई अलिकति तल आएरै माथि जानुपर्छ,
कम्तीमा पनि भोल्युम भोलिको भोल्युम कम्तीमा पनि 3 लाखको आउनुपर्छ।
पर्छ पर्छ। तर आज राम्रै आएर छ भोल्युम है,
यिनीहरूलाई तपाईँ दुई दुई थप्पड कानमा हान्न सक्नुहुन्न?
झन्डै 2 लाख आएर छ।
कति बजेछ अहिले?
हेलो सर, नमस्ते।
हजुर नमस्कार सुभाषजी, भन्नु न।
यो बिआरडिसीको कस्तो छ सर?
हस्, म हेरिदिइहाल्छु है। बिएचडिसीको बिएचडिसी सपोर्टमै गाह्रो छ, सपोर्टबाट अलि आज फर्किया छ।
हजुर,
तपाईँको वाक कति हो?
535।
535। होल्ड गर्नु न, ठिक छ। तपाईँको फन्डामेन्टल राम्रो छ, फन्डामेन्टल राम्रो छ। 1 करोड 13 लाखको छ भने यो त्यही सेलिङ भएको कारण चाहिँ यो मार्केटको भएर भयो। यहाँ सपोर्ट यही हो, तपाईँको 460को सपोर्ट थियो, योमा सपोर्टभन्दा हल्का माथिबाट फर्केको छ। जाला तपाईँको पहिलो तपाईँको 530तिर अलि हल्का सप्लाई आउला, अनि त्यसपछि बिस्तारै जान्छ मार्केट, जाँदै जान्छ।
हजुर सर,
राम्रो छ,
41ले सेल हानिरहेको छ त्यसमा नि।
ठिक छ। बिएचडिसी पख्न हेरौँ है त, त्यो पनि सेल राम्रै हानिरहेछ। कसले किनिरहेछ त्यो पनि हेरौँ न, कसले किनिरहेछ त्यो हेर्नुभयो तपाईँले?
त्यो हेरे छैन, हेर्न चाहिँ, तर 41ले धेरै सेल हानिरहेको छ।
45ले किनिरहेछ, 42ले किनिरहेछ, 41ले चाहिँ सेल मजाले हालेको छ। रिसेन्टली कसले किने त्यो पनि हेरौँ है। 45ले नै किनेको छ रिसेन्टली, 45 र 43 42।
लगभग त्यसको सेल त सकिसक्यो होला 41को त। अब कति छ 41को सक्न लागेको छ लगभग, धेरै सेल हानिसकेको रहेछ।
हजुर अँ, धेरै हानिसक्यो।
छैन अहिले त 41 छैन सेलमा, हात त सिद्धिसकेको जस्तो त्यसको। अब जाला, अब बिस्तारै फर्किन्छ।
त्यो निप्राको के छ सर हेरिदिनु एकचोटि। निप्राको नि तपाईँको 58ले बाई गरिरहेछ गर्न चाहिँ।
निफ्रा ठिक छ, अलिकति लङ टर्म होल्ड गर्नुपर्छ। तपाईँ एकदम सर्ट टर्मको होइन, अलिकति लङ टर्मको लागि चाहिँ ठिक छ यो। तपाईँको यता त्यो त एभरेज गर्दा हुन्छ, लसमा छ भने एभरेज गर्दा हुन्छ।
एभरेज गर्दा गर्दा सर 280 यदि पऱ्यो टोटल।
कतिमा एभरेज गर्नुभयो? यो तल गर्नु भएन
अनि 300बाटै सुरु गर्दै गएको, 300मा किनेको, त्यहाँबाट 300बाट एभरेज गर्दा गर्दै तपाईँ 260सम्म एभरेज।
200 चाँडै एकदम नजिक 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 एभरेज गर्नुभयो होला कि तपाईँले? ए 260मा पनि छ, ठिक छ त।
हजुर अँ, हजुर 260 पनि छ।
त्यसो भए त ठिक छ त, भइगयो नि। अब 260मा एभरेज गऱ्यो भए त तपाईँको 75तिर अलिअलि बेच्नु नि, 200 जुन 60को एभरेजलाई चाहिँ 75तिर अलिअलि बुक गर्नु न, अनि फेरि तल आउँछ फेरि थप्नु के, त्यो गरेर राम्रो हुन्छ।
हजुर।
सर यो प्रभु ब्याङ्कको बुक क्लोज कहिले रहेछ? के भइसक्यो र?
प्रभु ब्याङ्कको क्लोज, प्रभु ब्याङ्कले कति दिएको छ र?
4% है कति दियो? 4 हो कि 5 हो?
प्रभु ब्याङ्कले कहिले घोषणा गरे र? त प्रभु ब्याङ्कले घोषणा गरिसक्यो र?
फेरि।
हजुर, प्रभु सञ्चालनमा रहेका 20 वाणिज्य ब्याङ्कमध्ये 15वटाको नाफा घट्यो, कुनको वृद्धि कस्तो? प्रभु ब्याङ्कको नाफामा 46% गिरावट के हो? अनि यो प्रभु ब्याङ्कको छैन त तपाईँको, यो पहिलाको हेर्नुभयो के हो? अहिले घोषणा गरिसक्यो र? खै छैन त, कतै भेटिँदैन।
4% है 5% कहाँ गरे जस्तो देखिरहेको थिएँ मैले।
केमा छ सर? खै छैन त्यो त। के सेभेन कतै भेटिँदैन त।
त्यसो भए गरेको छैन कि क्या?
कहिले भर्खरै गरे हो हिजो आजै?
होइन, अलि पहिले नै हो।
छैन सर, छैन, कहीँ छैन। यो अर्कैको होला त्यो।
त्यसो भए छैन होला।
80-81को मात्र छ। 80-81 त्यो पनि खाली छ, केही पनि छैन। 80-81मा दिएको छैन, यो त अगाडि अगाडि नै दिएको छ। कहीँ छैन, नेपाली पैसामा पनि छैन, सेयर संसारमा पनि छैन, मेरो लगानीमा पनि छैन, कतै छैन त। नेप्से अल्फामा पनि छैन। छैन सर, होइन होला त्यो, तपाईँको अर्कैको होला, तपाईँ अर्कैको हेर्नुभयो होला।
त्यसो भए होइन होला।
त्यहाँ मैले प्रभुको त मैले त्यही त मैले सुनेकै थिइनँ, बाँकी छ होला प्रभुको।
ए होला सायद।
प्रभुले त यसपालि दिन पनि पाउँदैन होला सर। कति 5.78 छ नि त यसको त एनपिएल पनि 5 भन्दा माथि पायो भने त भयो भने दिन पाउँदैन होइन?
4 हो कि 5% दिन पाउने छ भने जस्तो लागिरहेको थियो मलाई।
उसको अब इपिएस त छ, दिन पाउने छ, तर एनपिएल चाहिँ 5 भन्दा माथि छ कि 5.78 देखाएको छ। अब के हो अब?
त्यो फर्स्ट क्वार्टरको एनपिएल होला नि।
ए फर्स्ट क्वार्टर रहेछ। पहिला कति थियो? कम थियो पहिलाको?
पहिलाको बिलो 5 थियो, तर रोकिदिन पनि सक्छ कुनै ठुलो उसले डिक्लेयर गरे पनि एनआरबीले तेरो अहिले करेन्ट 5 पोइन्ट यति छ भनेर त्यो अब्जेक्सन गरेर रोकिदिन पनि सक्छ। तर असार मसान्तको एनपिएल हेर्ने हो।
अब इपिएस चाहिँ इपिएस चाहिँ छ। सर यो त फर्स्ट क्वार्टरको रहेछ।
दिए पनि जति पर्सेन्ट दिए, 2% दिए पनि, 3% दिए पनि, या 5% दिए पनि उसले बोनसै दिन्छ, किनभने क्यास छैन क्या उसँग।
ए बोनसै दियो भने फाइदै हुन्छ नि।
नदिन पनि सक्छ। फेरि नदियो भने त फेरि गयो यो तल, फेरि उयो के अरे पहिलाको सिभिल ब्याङ्कको हिसाबले फेरि 140-50तिर जानु बेर लाग्दैन।
पहिला यो प्रभु 135मा त मैले उठाएको पहिलाकै ठाउँ पुग्नु बेला 135मा त मैले उठाएको थिएँ पहिला पोहोर।
अरू ब्याङ्कहरू गएको हिसाबले हेर्दा।
पहिला त एकचोटि मजाले घटेको थियो नि यो, तर यसपालि नघट्ला त्यस्तरी। अहिले त अलि प्रगति गरेछ क्यारे, राम्रै छ, पहिलाभन्दा राम्रै होला। आरएसए त 34मा रहेछ। यो एकदम पुरै लोमै छ, सपोर्टमै छ। एमएचएल एन्ड ओएमपिएल भन्नुभयो। एमएलबिएसएलको वाक 2012 छ, भोलि घट्ने बढ्ने के हुन सक्ला? 13ले लास्ट टाइममा 1271 कि त सेल भएको। एमएलबिएसएल 2012 को वाक छ भनेपछि त डाउन देखाइरहेछ। फन्डामेन्टल त राम्रो रहेछ, महिला लघुवित्त, तर घटिरहेछ कि डिस्ट्रिब्युसन लगातार 4 दिनदेखि घटिरहेछ। यो 1950लाई थेग्यो भनेदेखि तल नजाला। यहाँबाट यो सपोर्ट हो, सपोर्टबाट फर्किनु पनि सक्छ। हेर्नु न, भोलि फर्किने सम्भावना धेरै नै हुन्छ। यो राम्रै सपोर्ट छ यो 1950देखि 60को। अनि तपाईँको मनी फ्लो पनि एकदम तल रहेछ, 28 भनेपछि बेरिसतिर छ। Thank you, thank you sir, thank you. आज ट्याप ट्याप त साह्रै थोरै भयो त, सबैलाई अल्छी लाग्यो जस्तो, सबैले एकछिन ट्याप ट्याप हान्नु पऱ्यो। Thank you Shyam sir, thank you. भोलि हेर्नु होला है श्याम सर, टिएमएसमा भ्याउनु भयो भने टिएमएसमा हेर्नु होला। यो सपोर्ट जोन छ कि एकदम यहाँबाट फर्किन सक्ने सम्भावना धेरै छ। ल मेम्बरसिप नलिएको साथीहरूले मेम्बरसिप लिनु होला। नयाँले यो फ्यान क्लबको मेम्बरसिप लिनु होला। फ्यान क्लबको 193बाट बढ्दै बढेको नि त। एकचोटि रिन्यू नभएकोले ब्ल्याक हट ब्ल्याक छ भने हट रिन्यू गर्नु होला। अनि कतिजना तपाईँहरू वाट्सएप ग्रुपमा हुनुहुन्न भने वाट्सएप ग्रुपमा आउनु जोइन गर्न सक्नुहुन्छ है। हाम्रो चाहिँ वाट्सएपमा स्टक डिस्कसन फोरम भन्ने वाट्सएप ग्रुप छ, त्यहाँ हजुरले जोइन हुनको लागि चाहिँ मलाई यो टिकटकको बायोमा त्यहाँनिर राखेको छ, त्यहाँ तपाईँ मेसेन्जर मलाई मेसेज पठाउनु होला, डाइरेक्ट पठाउनु होला मेसेज, क्युआर भनेर पठाउनु होला। म वाट्सएपको क्युआर कोड पठाइदिन्छु, त्यसलाई स्क्यान गरेर जोइन हुन सक्नुहुन्छ है वाट्सएप ग्रुपमा। अनि त्यसपछि तपाईँ यो मार्केट यो हामीले दिनदिनै यहाँ एनालाइसिस गरेको कुराहरू मैले डेली अपलोड गर्ने गरेको छ युट्युबमा। त्यो तपाईँको युट्युबमा गएर learn stock market with Arun भन्ने च्यानल छ, यो मैले बायोमा पनि राखिदिएको छु, त्यहाँ गएर हेरेर लिङ्कबाट जान पनि सक्नुहुन्छ, त्यहाँ त्यो नाम सर्च गरेर पनि जान सक्नुहुन्छ। त्यहाँ गएर चाहिँ सब्सक्राइब अल भनेर गर्नु होला। सब्सक्राइब अल भनेर गर्नुभयो भने मैले भिडियो हाल्दाखेरि नै तपाईँको त्यो नोटिफिकेसन जान्छ, त्यो हुँदाखेरि सजिलो हुन्छ। यो लर्निङ सम्बन्धी भिडियोहरू छ, अनि तपाईँको सपोर्ट रेसिस्टेन्ट कसरी हेर्ने, फन्डामेन्टल नन फन्डामेन्टल के टेक्निकल स्क्रिप्टहरू कसरी छान्ने, त्यस्तो भिडियोहरू पनि छ, त्यहाँ हेर्न सक्नुहुन्छ। त्यसले तपाईँलाई धेरै फाइदा पुग्छ। मेम्बरसिप नलिनुभएका साथीहरूले मेम्बरसिप लिनु होला है भट्टाभट्टी। अनि यो ट्याप ट्याप चाहिँ आज धेरै नै थोरै भयो, अलिकति ट्याप ट्याप गर्नु पऱ्यो सबैले एकछिन। ल
यो हिमस्टार भोलि के 40 क्रस गर्ला?
सञ्जीवजी 18 लेभल पुग्नु भएको छ, बधाई छ
हिमस्टार भोलि के गर्ला?
गर्नु। भोलि त त्यो जानुपर्ने हो, त्यसको 40 देखि 50 को जुन थियो त्यसमा जानुपर्ने हो। 40को टार्गेट भोलि पुग्नुपर्ने हो।
60 पुग्छ नवराज सर, 60 पुग्छ,
हजुर,
ल ढुक्क हुनुहोस्।
60 पुग्छ।
त्यसरी पुग्दा पुग्दै फेरि बिचै बाटोबाट फर्क्यो भने फेरि तपाईँलाई फेरि आएर समात्छु।
धेरै किता छ भने, धेरै किता छ भने दुई पार्टमा राख्नु, थोरै छ भने अब मैले आज पनि राखेको थिएँ, अब आज छोडेँ,
ल ल 40 देखि 50 को रेन्ज हेर्नु न।
भोलि बेच्नु पर्ला भनेर अनि छोडेको सर।
दैतेरी आजै 10-20 किताब म उद्घाटन गरिदिउँ भनेर।
ल हाम्रो अर्जुन सरलाई बधाई छ है, हिजोको उहाँको नजिक, हिजोको अर्जुन सरको प्रेडिक्सन चाहिँ नजिक नजिक पुगेको भएर अर्जुन सरलाई ल बधाई छ।
धन्यवाद सर, धन्यवाद।
होइन, एक्ज्याक्ट मिल्थ्यो, तर उल्टा पुल्टा भयो क्या, अगाडिको पछाडि, पछाडिको अगाडि भयो,
उल्टा पुल्टा।
उल्टा पुल्टा भयो। त्यो हतार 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 भन्नुभयो होला, अनि त्यो उल्टा पुल्टा भयो।
ठिक छ, जे होस्, भोलि पनि पोजिटिभ हुन्छ, नआत्तिउँ सर।
कसले यहाँ ट्रेजर बक्स राख्नु भएको छ? कसले राखिदिनु भएको ट्रेजर बक्स?
I'm सरकै होला। ए श्याम काजी सरले
आइएम सरको हो। यहाँ क्युआर होइन गोविन्द सर, तपाईँले यहीँ क्युआर भनेर लेख्नुभयो, यहाँ होइन कि मलाई मेसेजमा पठाउनु न, त्यो डाइरेक्ट मेसेजमा पठाउनु होला। यहाँ पठायो भने थाहा नै हुँदैन, गइहाल्छ कता जान्छ कता। डाइरेक्ट मेसेज पठाउनु होला है। ल त्यहाँ हाम्रो आइएम सरले होइन, श्याम सरले, ए हाम्रो श्याम बस्नेत सरले, ल हाम्रो काजी साहेबले राख्नुभएको छ।
श्याम काजी सरले राख्नुभयो, श्याम काजी सरले।
ल श्याम सरलाई धेरै धेरै एकदम धन्यवाद, राख्नुभएको छ। जोसँग कोइन छैन उहाँले चाहिँ त्यहाँ ट्याप ट्याप गर्नु होला। श्याम सर माथि आउन मिल्छ भने माथि आउनु होला, साथीहरूले फलो गर्नुहुन्छ। जोसँग चाहिँ कोइन छैन, कोइन नभएकोले चाहिँ त्यो ठ्याक्क त्यहाँ त्यो बक्स माथि, होस्टको माथि त्यहाँ बक्स छ, त्यो बक्सलाई क्लिक गर्नु होला, ठ्याक्क एकचोटि थिच्नु होला। अनि त्यो 10 सेकेन्ड जति भएपछि ट्याप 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 गरे गरे गर्नुहोस्, त्यसपछि तपाईँको त्यो कोइन पर्छ। कोइन परेपछि मेम्बरसिप लिनु होला है, फ्यान क्लबको मेम्बरसिप लिनु होला। फ्यान क्लबको मेम्बरसिपमा अझै यहाँ टार्गेट पुग्नै बाँकी रहेछ। अनि बजारको न्युजहरू के के छ सर, के के सुन्नुभयो?
सरले अहिले।
हजुर त यसो घुमिरहनुहुन्छ अर्जुन सर।
ए सर, म आज त अलि व्यस्त भएँ सर, एउटा मिटिङ थियो, त्यतै त्यतै भएँ। आज बजारलाई पनि त्यति ध्यान दिइनँ।
हजुर, ए हस् श्याम सर,
ठिक, त्यस्तो केही नहोला सर खासै, आज अपडेट हुन पाइनँ सर म।
ए हजुर,
ल बक्सा खोलौँ, ट्याङ ट्याङ ठोकौँ अब नभएको सर।
ल ल खोलौँ है, खोलौँ बक्सा खोलौँ।
म त कोइन निकाल्नमा एक्सपर्ट भइसकेको छु नि त बस्ने सर।
हो हो, थाहा छ मलाई, तपाईँ एक्सपर्ट भइसक्नु भएको छ। Thank you, thank you. ल फटाफट लिनु होला है मेम्बरसिप।
यो कोइन निकाल्न पनि त्यो के अरे, कोइन निकाल्न पनि टिएमएस चलाएको जस्तै हुँदै रहेछ, टिएमएस चलाएको जस्तै क्रिटिकल हुँदो रहेछ यो ओपन गर्नु पनि।
हो है। ल श्याम सरलाई सबैले फलो गर्नु होला है। ल ट्याप ट्याप पनि गर्दै जाउँ सबैजनाले। Thank you, thank you. एक आपसमा फलो पनि गरौँ है। अहिले तपाईँको त्यो मेम्बरसिप यो जुन टिकटकको पनि फलोवर बढाउनु पर्ने हुन्छ। फलोवर बढ्यो भने तपाईँको 1000 फलोवर्स भएपछि तपाईँको त्यो गेस्टहरूमा गएर तपाईँ लाइभ बस्न पनि मिल्छ। त्यसको लागि पनि तपाईँले फलोवर्स बढाउनु पर्ने हुन्छ। फलोवर्स बढाउनको लागि तपाईँले अरूलाई फलो गर्नुभयो भने अनि फलो गरेकोलाई फलो ब्याक गर्नुभयो भने त्यसपछि तपाईँको फलोवर बढ्छ। तपाईँले फलो नै गर्नु भएन कसैलाई भने तपाईँलाई पनि कसैले फलो गर्दैन। ल यताबाट हाम्रो माथि श्याम सर हुनुहुन्छ, श्याम सरलाई सबैले फलो गर्नु होला है। त्यहाँ ठ्याक्क उहाँले नै ट्रेजर बक्स उहाँले नै राखिदिनु भएको हो अघि। यो टिकटकको पनि धेरै फङ्सनहरू छ कि।
म ओरिजिनल आइडीबाट बल्ल आएँ सर।
यो हजुरको ओरिजिनल आइडी अघि पनि यसमा आउनुभएको थिएन र?
फोटो एउटै राखेको छु,
ए यो आइडी चाहिँ फरक हो।
ब्याट्री थिएन, म प्रायः यही हो। त्यो फोटो कहिलेकाहीँ सँगै मान्छेले नचिन्ने भएर फोटो पनि एउटै राखिदिएको छु कि। अघि बसेर तल सुने सुने सुने,
ए
यो आज चार्ज नभएर अनि
सरको त लेभल पनि मजाले 14 पुगेछ। हजुर 21 लेभल पुगिसक्नु। सरको सबैभन्दा बढी लेभल सरकै हो जस्तो 21 लेभल लाइफमा। हाम्रो श्याम सरको कति लेभल पुगेछ? श्याम सरको नि 19 लेभल पुगिसकेको रहेछ।
के गरिरहेको थियो?
माथिको अस्ति गाह्रो हुन्छ सर लेभल बढ्न, धेरै पोइन्ट चाहिन्छ।
अँ माथि गएपछि हो, तल तल 10 लेभलसम्म सजिलो हुन्छ, त्यहाँबाट माथि अलिक गाह्रो हुन्छ। श्याम सरको त्यो लेभलमा यो अर्को हाम्रो यो एउटा सानो लर्निङ ग्रुप छ, त्यसमा हुनुहुन्न भने।
म एकछिन तलै बसेर सुनौँ भने,
ए हजुर हजुर सर,
म एकछिन तलै बसेर सुनौँ भने अर्जुन सरले तानिदिइहाल्नु भयो।
त्यो सानो श्याम सरले मलाई वाट्सएपमा कन्ट्याक्ट गर्नु होला है, म त्यो अर्को लेभलमा। ए हजुर ठिक छ नि सर, किन तल भयो नि
होइन ठिकै छ। अर्जुन सर एक नम्बरमा हुनुहुन्छ होला, म दुई नम्बरमा छु होला जस्तो लाग्छ सरको फलोवरमा।
थाहा भएन,
त्यस्तै लाग्छ।
आजकल कोइन भेटाउन पनि गाह्रो भयो कि।
अचेल पाइँदैन सर, अचेल पहिला जस्तो छैन, सजिलो छैन।
अँ छैन, दुई चारवटा कलेक्सन गरेर मेम्बर लिनलाई पनि गाह्रो गाह्रो भएको छ आज।
अहिले त नम्र सरले भेटिरहनुहुन्छ हो रहेछ। 20 सरको 20, अर्जुन सरको 21, हजुरको 20 अनि श्याम सरको 19 रहेछ।
श्याम सरको उन्नाइस।
हजुर नम्र सर पनि 16 पुगिसक्नु भएको छ। नम्र सर पनि च्याम्पियन भइसक्नु भयो यहाँ, के अरे कोइन कलेक्ट गर्नुभयो।
I'm sir 15,
मेरो कोइन तपाईँ हेर्न सक्नुहुन्छ कति छ कोइन मसँग?
हजुरले मलाई वाट्सएपमा कन्ट्याक्ट गर्नु न।
मसँग कति कोइन छ थाहा छ तपाईँलाई?
Sanjeev sir 18।
हेर्न मिल्छ?
मिल्दैन मिल्दैन सर, कोइन हेर्नु त मिल्दैन।
मिल्छ मिल्छ मिल्छ।
ए, अनि कसरी हेरिन्छ?
कहाँ उहाँसँग?
आफ्नो कोइन हेर्नु न सर, तल त्यो रातो बक्स अठाएर
होइन, तपाईँले त हेर्न मिलिहाल्छ नि, मैले चाहिँ हेर्न मिल्दैन भने।
कसरी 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 मैले हेरेको छैन,
तपाईँले हेर्न मिल्छ। उसमा जानु नि, त्यो ब्यालेन्समा जानु,
हजुरले आफ्नो कोइन
कहाँबाट हेर्ने?
ब्यालेन्समा।
हेर्नलाई सेयर बटनको बगलमा जुन रातो बक्स छ त्यसलाई यसो क्लिक गर्नुहोस् अनि त लास्टमा देखाउँछ sir.
Thank you, thank you, thank you Shyam sir, thank you.
सबैभन्दा तल तल देखाउँछ यो क्लब रिक्वेस्टमा, क्लब
Shyam सरले मलाई त्यो उसमा वाट्सएपमा
रिक्वेस्ट भन्ने छ।
यो जुन रातो बक्स छ नि सर, सेयर बटन
हेलो गर्नु, अनि म हजुरलाई त्यो ग्रुपमा एड गरिदिन्छु, लर्निङ ग्रुपमा।
नेर रातो बक्सलाई क्लिक गर्नु,
अहिले गर्नुभयो नि हुन्छ, वाट्सएपमा हेलो गर्नु न श्याम सरलाई।
त्यहीँबाट मिल्छ। अनि दाहिने साइडको कुनाको तल चाहिँ यसो त्यो कोइन जस्तो चिन्ह र अनि अङ्क हुन्छ, त्यो अङ्क भनेको त्यति कोइन छ भनेको।
ए ल हस् हस्, श्यामहरि बस्नेत।
789।
त्यसमा चाहिँ तपाईँको कुनै स्टकहरूको हेरिदिनु पर्ने छ, तपाईँको पोर्टफोलियोको म्यानेज गर्नलाई हेल्प चाहिएको छ भने त्यहाँ मलाई लेख्नु होला त्यहाँ ग्रुपमा, अनि म हजुरलाई त्यहाँ गरिदिउँला, गाइड गरिदिउँला।
अरुण सर, जोशीको भनिदिनु न एकचोटि, जोशी कस्तो छ आज? अलिकति भोलोमा छ।
जोशी अब आज किन भोलुम आयो भन्ने तपाईँलाई थाहा नै होला होइन सर?
खेलाइया छ राम्रोसँग।
अब जोशी
आज अब धेरै धेरै किता राखेको थियो मलाई त उसले, हाम्रो अग्रवाल दाजुले खेला हो कि जस्तो नि लागिरह। बुढाको अब राइट सेयर लगभग 1,65,000 किताब बुढाले भरेछन्, त्यो बेच्नलाई नै अब माथि माथि ल हुन सक्छ कि।
हजुर, तपाईँको कति छ वाक कति हो?
मेरो 25को छ, 325को छ।
अब केही हेर्नु पर्दैन, जबसम्म बढ्छ तबसम्म होल्ड गर्नु, सेल दिन थालेपछि सेल हान्नु, त्यही हो।
त्यही गर्नु पर्यो। अनि एमएचएल?
एमएचएललाई अलि वेट गर्नु। कति छ तपाईँको वाक कति हो?
मेरो 71को हो।
71को हो भने त ठिकै छ नि, आफै हुन्छ। यो 500मा चाहिँ अलिकति सेल आउनु सक्छ होइन, 500मा त्यो सेल आउनु अलि सक्छ। 500 ब्रेकआउट गऱ्यो भने अलि जान्छ कि राम्रोसँग। अनि यो
अनि यो जोशीको नि तपाईँले अब सेल आयो भनिरहनु भएको छ होइन? अब जस्तै यसको आरएसआई 68 पुग्न लागिसकेको छ।
हजुर
यो अब आरएसआई के अरे पुगेर यो 50को लेभल टच गरेर अनि यो अपवार्ड गएको छ होइन, 50को लेभलबाट अब लगभग भनौँ न लगभग 70 आरएसआई पुग्न लाग्यो।
हजुर
अब यो आरएसआई अब यो माथि अप भयो भने त आरएसआई 75 त क्रस गर्छ।
हजुर यस्तो हुन्छ कि सर, यसमा चाहिँ के हुन्छ भने तपाईँको त्यो मनी फ्लो हेर्नु न, मनी फ्लो तपाईँको 91 छ होइन, भनेको मतलब तपाईँको यसमा हो 90 प्लसमा।
मनी फ्लो 90 प्लसमा गइरहेछ।
यो भनेको तपाईँको स्ट्रङ पैसाको फ्लो चाहिँ यसमा एकदम स्ट्रङ छ।
होइन? यो भनेको मतलब यो हुँदा के हुन्छ भने तपाईँको यो हो भोल्युम आयो।
हो हो हो, त्यसो त भोल्युम पनि आयो।
अब यो भनेपछि तपाईँको आरएसआई 70मा होइन कि आरएसआई तपाईँको 80बाट पनि माथि जाने सम्भावना हुन्छ कि 84 तपाईँको 90सम्म पनि जान सक्छ कि आरएसआई।
हो, त्यही त होइन, त्यही त, त्यही हो। हो, यो किनभने आरएसआई 50बाट जुन मुभ गरेपछि नि यो 80 प्लस पनि जान्छ, 80 85 सम्म पनि जान्छ यो 50बाट मुभ गरेपछि माथि, त्यो विथ भोल्युम पिकअप लिएपछि।
हो, यसमा तपाईँको हजुर हो, एकदम एकदम हो। तपाईँको आरएसआई तपाईँको 100सम्म पनि जान्छ कि तपाईँको एकदम स्ट्रङ तपाईँको भयो भने के त्यस्तो हुन्छ कि।
त्यही
अनि यसमा
सुरुमै किने भए
त होइन, मैले
चाहिँ
आज एनर्जी अलिकति गर्न
बुझेँ।
सबभन्दा सजिलो
सकिँदैछ।
यो मेन कुरो के हो भने नि अहिले जुन नेप्सेको जुन स्टाइल छ नि, त्यो नेप्सेको स्टाइलले चाहिँ अलग छ यो, किन अपरेटरको भएको हुनाले विश्वास गर्न सकिन्छ।
हजुर हजुर हो हजुर
नेप्सेको स्टाइल हो भने यो भोलिदेखि नै सेल आउने थियो, तर यो अपरेटरको हुनाले भोलि पनि सेल नआउन पनि सक्छ, त्यस्तो किसिमको हो क्या। किनभने टिएमएसमा बसेपछि मात्रै थाहा हुन्छ के गरिरहेछ भनेर, किन अपरेटरको हो।
होइन, यो अपरेटरको हो भन्ने कुरा त तपाईँको अपरेटरको हो भन्ने कुरा त कहाँबाट थाहा भयो भने तपाईँको मनी फ्लो इन्डेक्स हेर्नु न, मनी फ्लो इन्डेक्स तपाईँको 91 भन्दा माथि पुगिसकेको छ के। यो भनेको सामान्य
अनि आज बाईमा पनि जोड आएको नि त,
हो
तपाईँको हो, सामान्य तपाईँको हजुर त्यही त तपाईँको यो भनेको यो बाईमा हेर्नै पर्दैन कि यो मनी फ्लो इन्डेक्स नै देखाइसक्यो कि सर।
बाईमा पनि त अर्डर हेर्नु कति उठिरहेको छ।
मनी फ्लो इन्डेक्स तपाईँको 90 क्रस गरिसक्यो भनेपछि त्यहाँ तपाईँको सामान्य चलखेल होइन, यो असामान्य चलखेल हो भन्ने कुरो यहाँनिर देखिसक्यो नि, मनी फ्लोले देखाइसक्यो नि त्यो कुरा त।
हो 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 हो, राइट राइट। अब यहीँ चाहिँ अब जो एकदम भनौँ न रिस्क लिने अपरेटर हो भने नि यिनीहरूले 308देखि नै के अरे इन्ट्री गरिसकेको छ क्या। जुन अपरेटर हो नि 308मा अपरेटर 308 10मै यिनीहरूले इन्ट्री मारिसकेको छ हो।
हो
अब त्यो अपरेटरले चाहिँ अब भनौँ न 350देखि बुक गर्न सुरु गरिदिन्छ। त्यो अपरेटरलाई थेग्न सके भने अपरेटरले त्यो ट्रेडरलाई 72 घन्टे ट्रेडरलाई थेग्न सके भने माथि लिएर जान सक्छ। त्यो अपरेटरलाई थेग्न नसके पनि त्यो थल्छ, यहीँबाट भोलिदेखि नै पनि आउने बेर लाग्दैन, 350बाट पनि सेल आउने बेर लाग्दैन। यो चिज चाहिँ बुझ्नु पर्यो।
हो, अब यसको लागि के गर्नु पर्यो भने तपाईँको यसको लागि चाहिँ अरू केही उपाय छैन, टिएमएसमा हेर्नु पर्यो कि। टिएमएसको तपाईँको बिहेभियर हेर्नु पर्यो, त्यहाँ तपाईँको सेल भोल्युम कस्तो आइरहेछ, सेल भोल्युम कस्तो आइरहेछ, बाई भोल्युम कस्तो आइरहेछ, त्यहाँको बिहेभियर हेर्नु पर्यो कि टिएमएसमा, अरू केही उपाय छैन।
हो हो, टिएमएसमा हेर्नु पर्यो। हामीले त अब आज के के ट्रान्ज्याक्सन भयो, कसरी भयो, के भयो भनेर एनालाइसिस गरिदिने हो। अब त्यो एनालाइसिस भोलि अब फेरि आफ्नो रिसेड्युल गरेर एनालाइसिस गर्ने हो र सेल गर्ने कि नगर्ने भने त्यति बेला डिसिजन गर्ने हो। अहिले कसैले पनि हामी पनि भन्न सक्दैन, हामीसँग पनि सेयर भएको भए भोलि के गर्ने भन्ने डिसिजन लिन सक्थेनौँ।
अब बढुन्जेल हेर्ने, माइनसमा जान थालेपछि फाल्नु पर्छ।
अहिले डिसिजन गर्ने कुरै हुँदैन, अहिले डिसिजन गर्ने हो, एकदम एकदम।
ल हुन्छ त, अरू चिज गरौँ।
एनएफएस भन्नुभएको छ, एनएफएसको के छ? एनएफएसलाई अहिले वेट गर्दै ठिक हुन्छ बिस्तारै। यसको तपाईँको 685तिर सप्लाई छ, त्यहाँनिर अलिकति विचार गर्नु होला। 685लाई ब्रेकआउट गऱ्यो भने यो 720तिर पुग्न सक्छ, 700 720तिर। तपाईँको आरएसआई 53 भनेपछि अझै छ, मनी फ्लो राम्रै छ, 61 भनेको मनीको आकर्षण ठिकै छ, भोल्युम पनि ठिकै छ, 33,000 आएको छ। होल्ड गर्नु न। हिमस्टारको नि भनिदिनुहोस् भन्नु, हिमस्टार त त्यही हो, हिमस्टार अघि हामी कुरा गरिसक्यौँ। अब हिमस्टारलाई तपाईँ होल्ड गर्ने, 400 नाफामा छ भने तपाईँको 450देखि 460को एरियातिर अलिअलि बुक गर्न सक्नुहुन्छ। अब लङ टर्म होल्ड गर्ने हो भने पनि अल्ट्रा लो क्याप हो। अब त्यो अनुसारले तपाईँको पर्सेन्टेजमा कति सेल गर्ने कति बाई गर्ने, के अरे अलिक तल आए बाई गर्ने, माथि गए सेल गर्ने, 50-60तिर सेल गर्ने, थोरै अलिअलि होल्ड गर्न पनि सकिन्छ, लङ टर्मको लागि पनि राम्रै हुन्छ। अनि सुरेश सर के गर्नुभयो आज? आज सिजिएच के भयो?
सिजिएच त त्यहीँ अड्काइरहेको छ त।
सिजिया त अब यो त्यत्तिकै छोडिदिएँ सर मैले। आज हिमस्टारलाई उडाइदिएँ फेरि।
ए हिमस्टार तपाईँले उडाएको?
32 पुऱ्याइदिएको गरेर मैले अलिकति अलिकति उडाएको मैले, अनि फेरि अर्कोले ल्याएर 32बाट थोरै झार्न प्रयास गरेको थिएँ।
ठिक छ त हिमस्टार।
सिजिआरलाई अब त्यत्तिकै हो सर,
त्यसैले मेरो के अरे एक
सिजिआरलाई अब मैले यत्तिकै यसलाई वेट गरेर यसलाई
हिम स्टार
हजुर।
वेट गरेर मैले ऊ आज सास आज सासलाई उडाइदिएँ नि त, सासलाई फालिदिएँ सर आज 80मा।
हिम स्टारको कुरो
ए ठिक छ ठिक छ।
सासको अब अलिकति हिमस्टारमा लगानी गरिदिन्छु अलिअलि साथीहरूलाई नि, मलाई फाइदा नभए साथीहरूलाई फाइदा, साथीहरू अलिअलि ओडी वेट गरिरहनु भएको मलाई सिजिएसमा रोकेका साथीहरू हिमस्टारतिर अलिअलि हालिदिनु भनेर हान्ने अब,
होइन हिमस्टार ठिक छ। हिमस्टार त अब अल्ट्रा लो क्याप हो, अब भर्खर भर्खर भएको, अब लिस्टिङ भएको आइपिओ वाला हो, नयाँ हो, त्यसमा त अहिले डराउनु पर्ने स्थिति छैन।
किनभने जम्मा धेरै त खाएको होइन मैले आज हिमस्टार 400-500 हो, जम्मा 400 कति
छ्यामदीको सोध्नु भएको छ, छ्यामदी होल्ड गर्नु होला, होल्ड गर्दा हुन्छ। 270को लाइनतिर हेर्नु होला छ्यामदीलाई सेलको लागि। सबै बुक गरिदिउँ हिमस्टार, के भन्नुभयो सरले? सबै बुक गरिदिउँ हिमस्टार मिलेर। ए हिमस्टार त सकिन्छ, हामी जम्मै मिल्यो भने त जम्मै सबै उठाउन सकिन्छ हिमस्टारको त, त्यो सानो छ नि त्यो त।
सास फालिदिएको सर 80मा ठिकै त होला है, धेरै पनि खाइनँ मैले।
ठिक छ सर, अहिले त्यो धेरै रिस्क लिनु पनि हुँदैन, त्यो धेरै लोभ गर्नु पनि हुँदैन। ठिक छ,
यसो हेरेको अर्डर लोका पनि ऊ पनि राम्रै देखियो, के अरे हिमस्टार राम्रै देखियो। सानवीमा जान मन लागेको थियो मलाई।
दुइटा ठिक छ सर। हिम सान उयो ऊ पनि ठिक छ, के अरे बिएचसिएल पनि ठिक छ, सानवी पनि ठिक छ, बिएचसिएल पनि ठिक छ नि सर तपाईँको।
बिएससिएलको हेरेको अलिक भोल्युम बढिरहेछ कि बिएससिएलको उसको हिमस्टारको भन्दा।
हिमस्टारभन्दा त धेरै नै बढी छ। हिमस्टार त अल्ट्रा लो क्याप हो नि त।
600बाट बिहान 600बाट उठाउनु सुरु गरेको सर हिमस्टार, अनि 17मा गएर मजाले रोकियो, 17मा गएर मजाले रोकियो,
ए हजुर
17बाट एक 17मा मजाले रोकिएपछि होइन एकचोटि त ट्राई नै होला भनेर सर्किटतिरै जाला भनेर हानेको 4 3 4मा त गएको थियो नि त, अनि 32मा त सट्टै आएको थियो नि।
हजुर।
त्यसपछि फेरि साथीहरूले 10-10 किता ल्याएर राख्यो। त्यो बेलामा जति भयो नि ऊ के अरे मोड चलिरहेको थियो, जति अनि उठाइदिन्छु भन्ने मोड चलिरहेको थियो, कुर्दा कुर्दा हैरान भयो, 10-10 किता उठाउनु त हैरान भएर अनि छोडेको टाउको दिए लाग्यो।
अँ त्यहाँ त जम्मै 10-10 किता हो नि त। 10 किता 10 किता आउँछ।
पुरै 10 भन्दाहरू आउने।
अँ खालि 10 किता आउने त्यहाँ त सबै आइपिओ वाला हो।
17बाट त्यही त 17बाट एमकेटी हानेको 32 पुगेको सर।
ए
अनि फेरि साथीहरू एकचोटि त नाङ्गै भइसकेको थियो नि।
ए फ्लोर खाली भएको थियो।
अँ छ एकैचोटि 40 42तिर 44तिर थियो।
ए
40मा मेरो पनि सेल थियो सर।
हो
फ्लोर खाली भएको थिएन। फ्लोर खाली भएको त मेरो त्यो मैले 25 किता राखिदिएको थिएँ, मेरो गइहाल्थ्यो त, एक रुपियाँले गएन नि मेरो किता।
400 किता राखिदिएको थिएँ सेलमा,
तपाईँहरूले 40-50मा राख्नुहुन्छ अनि कहाँबाट हुन्छ?
राखेर छोडेर हिँडिदिएको क्या।
40मा राखेको थिइनँ, 34मा अघि 34 हो कि 33मा राखेको थिएँ क्यारे,
कतिमा राख्नुभएको थियो? 32को त मैले सबै उठाएको, तपाईँले भनेरै हुन्न।
33 पोइन्ट
32सम्म मैले सबै उठाएको सर, हेर्नु किता गनेर उठाएको।
हो 33.2मा राखेको मैले।
अब भोलि राख्नु होला, भोलि राख्नु होला, 33मा भोलि राख्नु त एकचोटि।
भोलि त कहाँ राख्छ 30मा अब?
भोलि एकचोटि हेर्नु न, एकचोटि के फरक पर्छ के भयो। 10 किता कति किता छ तपाईँसँग हिमस्टार?
छैन, मैले धेरै उठाएको थिएँ, 100 किता जति उठाएको थिएँ।
100 कितै राखिदिनु, केही फरक पर्दैन। अब कतिमा 33मा आजको उठाउन आएको थिएन, आज फाल्न लाउनु भएको छ, आजै उठाएर आज राख्नु लाउनु भएको छ, के भन्छ नि होइन, कस्तो होला।
उद्घाटन गरौँ भनेर राखिदिएको थिएँ क्या 20 किता, एक रुपियाँले गएन।
ल ल भोलि 33मा फर्स्ट आवरमा 33मा राख्नु ल।
ए अघि नै कुरा गरिसकेको छु, अब 40देखि माथि राख्ने भनेर।
होइन यस्तो छ नि सर, देख्नु भएन उसो 8 रुपियाँ त अगाडि बाँकी छ त, 22 पोइन्ट कति समथिङ छ नि। 30 भन्दा तल नराख्नु, माथि जति राखे नि हुन्छ ल, जति जतिको साथीको छ त्यति त्यति राख्यो।
ल ल, 2-4 हजार किता जम्मा गर्नुहोस् त्यसो भए।
होइन आजदेखि होइन यस्तो हो, अब कति आइपिओ बाहेक अरू धेरै राख्ने साथीहरूले राखेनन् आइपिओ बाहेक, अलिअलि 200-400 100-200 रुपियाँ रहेछ किता राखेको साथीहरूले धेरै राख्ने भ्याएर रहन्छ नि पहिला।
पहिला त अब होइन, हाई प्राइस पनि त भयो नि, अनि 600मा किन्ने
आज कति आयो अरे तपाईँको?
म आज 400 समथिङ कति आयो सर।
भनेको त मामुली होइन नि त।
त्यो धेरै धेरै आउँदै आउँदैन कि, सबै तपाईँको आइपिओ उठाउनुपर्छ, 10 किता हो।
मैले 1700बाट 17बाट हानेको एमकेटीमा 400 किता 32मा 32 400 किता एमकेटी हानेको 32मा पुरै परिपूर्ति भएको के।
हो, त्यही त, धेरै धेरै आउँदै आउँदैन कि।
अब फ्लोर खाली गर्नलाई 4000 किता थियो, 4000 कितै ठोकिदिएको भए सबै खाली हुन्थ्यो। अनि फेरि घटेर त्यहीँ आउँथ्यो, फेरि साथीहरू फेरि त्यतिखेर बोल्थेन, फेरि घटेर फेरि बिसाइ आउँथ्यो, आफैलाई घाटा लाग्छ नि त।
हो। हो त।
त्यही भएर नरा सरलाई भोलि 33मा राख्नुहोस् भनेको के। हिमस्टारको भोलि मलाई किता पुगेन, हिमस्टारको जो जसले राखे नि हुन्छ भोलि मलाई किता चाहियो अलि 8-10 हजारै।
ल बेच्न, अब बेच्न पर्ने छ भने भोलि हिमस्टार बेच्दा हुन्छ, बेच्न पाइनँ भनेर बस्नु भएको छ भने।
भोलि राख्दै हुन्छ, बेच्न पाइएन हिमस्टार बेच्न पाइएन भने टाउकै नदेऊ, कतिखेर कसको टाउका लाग्छ थाहा हुन्न भोलि, भोलि कसको कतिखेर टाउका लाग्छ थाहा हुन्न है।
हो। झडा
त्यो
झडाम झडाम होइन।
झडाम झडाम हो। अब त 10 किता कुरेर कति बेरसम्म बस्नुहुन्छ त नि सरलाई भन्नु न, कति बेरसम्म कहाँ कहाँ बस्नु त नि 10 किता कुरेर।
त्यही त।
उसले उहाँ 100 किता राखिदिनु, नरा सरले 100 किता राखिदिनु भयो, अरुण सरले 100 किता राखिदिनु भयो। अब भन्न भने उसले हाम्रो अर्जुन सरले 100 100 किता राखिदिनु भन्दा अगाडि नै उठिहाल्छ नि। 40-45 हजार हान्नु भोलि 40-45
हाम्रो अर्जुन सरसँग निकै होला।
मसँग 1000
40-45 हजार हान्नु बेर्छ होइन यार बुढोहरूले यार। अहिले भनिहालेँ मैले, तल पाइने क्या हो,
हजुर।
अहिले भनिहालेँ भोलि तल नपाइने सम्भावना पऱ्यो।
मसँग 1000 किता।
भोलि
मार्केट त मार्केट घट्नै पर्ने भयो नि त भोलि,
तपाईँलाई नै घाटा लगाइदिनु भयो भोलि।
मार्केट घट्न पर्ने भयो।
अँ,
आज त अपरेटरले के साह्रो बढायो सर, 12-14 पुर्याएर पनि पछि अपरेटरले मजाले घुमायो नि आज, हेर्नु त।
भोलि तपाईँले नै।
तपाईँ हामीले सकिँदैन के गर्नु, तपाईँ हामीले सकिँदैन।
हो हो।
अब त्यही 10 किता आएर लडेर त्यही पनि रमाइलो भयो मलाई आज, त्यति हो के हो नि र, अरू उठाउनु सकिँदैन। महाराजाको तागत भनेर हानेका महाराजाले आफ्नो सिस्क सबै उडाएछन् आज चारवटै।
अँ, सबै उडायो आज।
फाइनेन्समा फेरि जनलहर आउने जस्तो हल्ला छ त, के हो यो?
त्यो भोलि भोलि मार्केट बढ्छ भनेर उडायो क्या त्योले, भोलि
हजुर। आउनु सक्छ।
चारवटै फेरि कस्तो चारवटै स्टक उडेको हो यार।
मार्केट बढ्छ भनेर उडाएन।
चाँडै उडाछ।
फाइनेन्सको के छ सुरेश सर?
फाइनेन्स छैन सर, म फाइनेन्स त डराइहाल्छु यार, यस्तो राजाहरू राजाहरू हुन्छ अनि कहाँ त्यहाँ छिर्नै सक्दिनँ म। कोही छैन सर, फाइनेन्स पनि छैन मसँग।
राजालाई
डेभलपमेन्ट ब्याङ्क एसएफडिबिएलले महाराजसँग मजाले डुबेर निस्केको। त्यसपछि
सुरेश सर, राजालाई देखाइदिने होइन त, तेरा बाप आया वाला।
महाराजा रिसाउनु भएको मसँग, मैले उसमा 28मा हौ एमकेटी हालेको मैले के अरे 7000 किता, महाराजा रिसाउनु भएको छ कि मसँग।
मार्केटै टोपी लाउने हो अनि।
यस्तो भएको माथि वेट गर्नलाई आफू
उसले टोपी उसले टोपी लगाउन पाए खुसी, उसलाई टोपी लगाइदियो भने दुखी, त्यही हो नि त्यो त।
त्यही त, जसलाई सक्छ टोपी लाउने त हो।
त्यो त रिसाउने कुरै हुँदैन नि, किन्ने र बेच्ने कुरा त हो, के रिसाउनु।
अर्जुन सर नमस्कार।
प्यासन सर, मैले सबै साहस उडाइदिएँ क्या, थाहा हुनुवाला आज 80मा।
म तपाईँसँग बल्ल बोल्दैछु, कसरी थाहा पाउनु, बल्ल थाहा पाएँ।
80मा उडाइदिएँ मैले आज।
जाति गर्नुभयो।
अनि अरुण नहरा सरलाई फकाएर, अर्जुन सर र नहरा सरलाई फकाइरहेको छु मैले भोलि हिमस्टार राख्नुहोस् भनेर।
ठिक छ सर। तपाईँलाई कति चाहिने हो?
अरुण सरसँग छ, अरुण सरसँग 400-500 छ।
र अब मलाई 30भित्र,
400-500 त मैले बेच्ने त अस्ति नै बेचिसकेँ।
उहाँ त
30भित्र राख्नु, 30भित्र जति जति राख्नुहुन्छ त्यति उठाइदिन्छु म त।
अनि अस्ति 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 लिएको होइन, म सँगसँगै लिनुभयो नि त, कति लिनुभयो र?
ए त्यो अलिअलि धेरै पाउँदै पाएन नि, थोरै के त्यो 200-400ले के भन्नु त्यो।
अर्जुन सरलाई तपाईँले के भने 20-50 किता लिनुहुन्छ, 20-50 हजार किता लिने मान्छे। अनि
होइन, अर्जुन सरसँग छ जस्तो लाग्यो मलाई।
अर्जुन सरसँग छ।
मसँग 1000 मात्रै छ सर।
ए,
ए हजुर, मसँग त थियो तपाईँको, मैले कति 3000 जति पारेको थिएँ अस्ति त्यो बढेको बेला बेचिदिएँ नि त मैले। मसँग थोरै छ अहिले, धेरै छैन, 400-500 जति होला मसँग।
मिलाउनु त मिलाएकै हो नि अरुण सर, हजार त मिलाएकै हो, 20-50 चाहिँ अलि फरक पऱ्यो।
हजुर। हो, हजुर, 20-50 त कहाँ जम्मा गर्न सक्नु, त्यसको त गाह्रो छ।
कहाँ गाह्रो हुन्छ अनि कुरा उसबाट 10 कुर्दा कुर्दा वाक्क लाएर अनि हानेको सर अरुण सर 500 किता हो मैले टार्गेट आज।
त्यो सबै 10-10 किता आउँछ तपाईँको। 1000 500 किता किन्यो भने त यति लामो हुन्छ, पाँच पानै पाना 10-10 किता गरेर आउँछ।
सुरुमा 100 किता 10 गरेर राखेको 20सम्म, अनि फेरि 17 ल्याए साथीहरूले, 17 ल्याएपछि ए जहे 500 किता लिने जा 30 भनेर हिसाब गरेर हिर्काइदिएको गयो, माथि नै गएको थियो। को कोले त बेच्न भ्याइहाल्नु होला।
हो,
अरू सरको त 550कै होला नि, 600कै होला नि, 600 पछि तलैकै होला नि।
मेरो त 590देखि 600सम्मको छ।
यसको कति किता छ मार्केटमा?
37,000, ए 37 लाख।
11 लाख हो हिमस्टारको।
कहाँ 37 लाख हुनु, 37 लाख त टोटल पो हो त, 11 लाख हो।
11 लाख हो र टोटल क्या? टोटल 37 लाख होइन, बजारमा 11 लाख छ
टोटल तपाईँको ऊ हो सबै अनलक, बजारमा 11 लाख छ, अनलक सहित गरेर हो।
अनलक सहित गरेर। ब्याङ्क बाहिर 11 लाख छ।
हो,
बाहिर 11 हो भने त यो त हजार माथि त सजिलै लैजान्छ हो।
त्यही भएर त आज अर्जुन सर र नहरा सरलाई फकाइरहेको छु मैले।
यसको त
भोलि 1000 किता चाख्नुपर्छ क्या।
यसको टार्गेट त उनीहरूले त तपाईँको 1500 भनेको थियो अस्ति त। यो मार्केट यस्तो भएर पो त, यो जुन यसको प्रमोटर हो नि, यो यसको म सबै म्यानेजमेन्ट सबै चिन्छु कि म म्यानेजमेन्ट मान्छेहरू सबै चिन्छु।
यसको अनलक कहिले हो? मैले त्यो पनि हेरेँ होइन अरुण सर, मैले त त्यो केही पनि हेरेँ होइन फन्डाउन।
थाहा छ, 3 वर्ष पछाडि।
3 वर्ष पाइन्छ, 3 वर्ष, 3 वर्ष पछाडि
भर्खर त आयो।
अब यो त्यो भन्दै चाहिँ नहरा सर र अर्जुन सरले त राम्रो राम्रो फाल्नुहुन्छ अनि भोलि।
ए मैले ब्रोकर मिलाउन छ, नआत्तिनु भोलि मार्केट हेरेर
तपाईँको
त्यो हो र?
ब्रोकर मिलाउनु छ यहाँ, त्यही भएर अलिअलि प्रफिट भएको त्यही हो, त्यसलाई फाल्नु पर्ने छ।
ए गजब गजब।
ब्रोकर मिलाउने हो कि ब्रोकरको हिसाब हो?
त्यही हो सर, जे भयो पनि।
टोटल ब्रोकरको हिसाब कुरा जस्तो मिलाएर बुझौँ न, 37,30,000 हो टोटल।
अनि ब्रोकर भन्दाखेरि चेन्ज गर्न लाग्नु भएको रहेछ कि जस्तो बुझाएँ कि मैले।
किन चेन्ज गर्नुपर्छ र ब्रोकर त? 37,30,000 हो टोटल सेयर चाहिँ तपाईँको बजारमा त धेरै छैन, 11,19,000 छ।
पाँच थर पावरले के भन्छ यसो चुकुल्ला सोध्नु त अरुण सर।
11 लाख किता रहेछ ल, सबै कसैले नबेचौँ न, अरू अरूको खाइदिउँ न हामीले, के भयो र।
हो हो, यसरी गऱ्यो भने हुन्छ कि, अब गऱ्यो भने सबैले उठाउने हो भने त भइहाल्छ नि। पाँच थरको ठिक छ त सर, राम्रो देखाउँछ। आरएसआई पनि उठ्या छ, अलिकति मनी फ्लो चाहिँ तलतिर देखाइरहेछ आज, खासै उ छैन रहेछ होइन।
त्यत्रो भोल्युम भएको साहस त धकेलेका धकेले छन्, धकेलेका धकेले छन् यार, त्यो हिमस्टार त उडिहाल्छ नि।
25,000 भोल्युम।
हजुर।
अरुण सर, यो एनएफएस को कस्तो छ?
उठ्छ उठ्छ, हेमिस्टार त मजाले उठ्छ। हजुर, एनएफएस ठिक छ अहिले।
एनएफएस
अँ ठिक छ ठिक छ, होल्ड गर्नु।
बाई गर्दा पनि हुन्छ?
बाईलाई त पख्नु है, बाईलाई चाहिँ यसै भन्न सकिनँ, होल्ड गर्दा चाहिँ हुन्छ। बाईलाई चाहिँ अलिकति गर्न त हुन्छ, थोरै थोरै गर्दै गरे हुन्छ, एकैचोटि बाई गर्ने होइन, अलि अलि अगाडि नै हो कि बाई गर्ने, 2 दिन अगाडि गरेर ठिक हुन्थ्यो।
50 भन्दा मुनि बाईको लागि ठिकै हुन्छ।
त्यही त, अलि अगाडि नै 2 दिन अगाडि गर्दा ठिक हुन्थ्यो। अलि तल आयो भने गरिदिउँ न।
ए नवराज सर नबेच्नु है भोलि। हामी यो ग्रुपमा भएको मान्छेले नबेच्नु है त्यो हिमस्टार।
ल तपाईँले एकुमुलेसन गर्नुहोस्।
म भोलि खाइदिन्छु ल।
म त आज
एनएफएसको त सेटअप राम्रो बनेको छ होइन, सेटअप एकदम राम्रो बनेको छ। यो सेटअप यो जुन रेड क्यान्डल बनेको दिन चाहिँ लास्टमा उठाएको भए हुन्थ्यो, न त आज पनि सुरुमा उठाएको भए हुन्थ्यो।
अँ
एकदम एकदम माथि उड्ने सेटअप छ।
अँ सुरुमा त कम तलै थियो। अँ
यो धेरै गए पनि यो 700सम्म पुगेर फर्किन्छ कि जस्तो पनि लाग्छ।
700 भन्दै 100 रुपियाँ आयो भन्नु त।
700तिरबाट फर्किन्छ।
आज मलाई 647मा
100 रुपियाँ कहाँ आउँछ र, अहिले 64 छ नि।
647मा हालेको 55 किता चाहिँ आएर रहेछ क्या।
ए अर्को एनएफएसको कुरा गर्नुभएको, म त हिमस्टारको भनेर।
ल भइगयो नि त, राम्रो भइगयो नि।
ए भयो। एनएफएसको
एनएफएस 647 रुपियाँ 30 पैसामा आएर रहेछ कि।
हिमस्टार, म पनि 1500 किताब बाई गर्छु भोलि, सबै गर्नुभयो।
ल राम्रो राम्रो कमाइहाल्नु भयो नि। अब यो 700मा गएर बेच्नु होला।
ल ल, रामचन्द्र सरले 1500 किताब बाई गर्ने रे भोलि। हिमस्टार के हिमस्टार, ल गर्नुहोस् गर्नुहोस्।
भन्नुहोस् त, हिमस्टारको पहिलो रेजिस्टेन्स कुरा गर्नु।
त भोलि नै सर, भोलि सर्किट लागिगयो नि त्यसो भए त।
भोलि भोलि सर्किट ड्याममै।
होइन, आज मार्केट अझै बुझि नै सकिएको छैन। आज अपरेटरले गर्दाखेरि घट्न खोजिरहेको थियो, अपरेटरले गर्दा बढ्या हो नि।
भोलि पनि बढाउँछन् सर बजार चाहिँ।
विकास खिचडी पाक्न थाले हो र?
हजुर।
खै अर्को हेर्नु, अपरेटरको ऊ मात्रै बढाइ खान्छ सर, राम्रोसँग यसो हेर्नु त एकचोटि के लाग्यो।
त्यही हो।
अपरेटरको स्टक बाहेक पनि हल्ला अलिअलि गुन्जिन थालेको छ।
होइन,
आज त 18 रुपियाँ बढेको रहेछ त हिमस्टार है।
अपरेटर बाइक पनि गएको छ। हो,
अरू त आइपीहरू
अरुण सर,
बढाएछ।
होला।
हजुर, हो, बढाएछ। अब आफूसँग अस्ति नै बेचिहाल्यो धेरै थोरै छ।
52 हप्ताको त के हो, भर्खर नयाँ सुरु भएको हो, 252देखि भन्छ त। लो।
अनि नयाँ हो त यो त, नयाँ नयाँ हो कि
ए
आइपिओवाला हो कि यो नयाँ हो।
ए भनेपछि के भोलि बाइमा आउँछ होला त बाइकको लागि?
32 रुपियाँ बढेर चाहिँ तल खसेको हो हरि सर।
बाइमा त किन्न आउनु अहिले अस्ति नै आइरहेछ।
किन्न सक्ने, किन्न नसक्नेले राखिरहनु, नबेच्नु।
प्रमोद सर,
किन्न सक्ने मान्छेले थोतेरो थपाउनु, बढिहाल्छ नि, सबैलाई फाइदा हुन्छ त।
हो।
थोरै थोरै किन्नु पर्ला भोलि।
होइन, यसको त म्यानेजमेन्ट पनि राम्रो छ, मैले चिनेको छ। म्यानेजमेन्टको मान्छेहरू सबै चिनेको कि मैले, राम्रो छ।
के हिमस्टारको भन्नुभयो हो?
अँ, हिमस्टारको मलाई तपाईँको उसमा उसको लागि नै भनेको थियो यो।
हो।
प्रमोटर
पहिला आइपिओ लिन नै भनेको थिएँ मैले लिन। हाम्रो ऊ आइएम सरले लिनुभएको छ क्यारे।
छ सर मसँग त्यसको प्रमोटर।
छ है। अँ, त्यही त। मलाई यो प्रमोटरहरू मैले यसको ऊहरू चेयरम्यानहरू नै चिनेको छ कि मेरो त्यो उनी हो, चिनेकै मान्छे हो चेयरम्यानै।
कम्पनी कस्तो राम्रो छ?
राम्रो छ, राम्रो छ यो कम्पनी, ठिक छ।
250 पुग्यो भने 200 किता छ मसँग, म पनि राखिदिन्छु अरे।
यसो लो क्याप हो, ठिक छ कि?
अँ, लो भन्दा पनि अल्ट्रा लो नै हो कि अझै।
अपरेटरको हातमा पऱ्यो भने त गइहाल्छ नि 1000-1200।
अँ, होइन, तिनीहरूले नै उठाउँछ, गर्छ त्यहाँ उनीहरूले नै भने 1500 पुऱ्याउने भन्थ्यो कि अस्ति नै।
हाम्रो महाराजाले तिनवटा कुरा भनिरहेको छ त, लो क्याप यो के अरे कति
अनलक नभएको।
के अरे 50 लाखभन्दा यो पब्लिक
अँ, उसले त जहिले भन्ने त्यही त हो नि।
अल्ट्रा लो क्याप।
सेयर, अनि तेस्रो नम्बरमा चाहिँ यो
उसले भनेको तिनवटा कुरा, कुशल खेलाडी भएको होइन, अनि अनलक नभएको, अनि लो क्याप, अल्ट्रा लो क्याप।
अल्ट्रा लो क्याप। अनि
प्रमोटर चाहिँ भएको भनेर तिनवटा कुरा भनिरहेको छ त।
उसले भनेको तिनवटाको त्यही हो।
तिनवटा कुरा त्यो जहिले भनेर आउँछ त त्यो त
उसले दुई चारवटा ब्रोकर चलाउने हो, दुई चारवटा ब्रोकर आइडीबाट कारोबार गर्छ क्या हो।
है, के थाहा
उसले आफ्नो नामबाट मात्रै गर्दैन।
आफ्नो नामबाट गर्दैन जस्तो लाग्यो कि हामीले यहाँ ब्रोकर एक दुईवटाबाट मात्रै हेऱ्यो भने पनि हुँदो रहेछ कि। पहिला उसले
त्यो ब्रोकर हेरेर पत्ता लाग्दैन नि त्यसरी।
म त्यतिकै भन्छु त ब्रोकर होल्डिङको काम छैन फसिन्छ भनेर।
त्यही भएर मैले पहिला एकचोटि जोशी सुरुमै उसले सर्किट लाउँदाखेरि 72बाट गरेको थियो, फेरि आज त फेरि अर्कै अर्कैबाट हानिरह।
धेरैबाट गर्छ।
के भन्नुभएको यो नेप्से किङले 1000 बिलोका 20% प्लस बोनस दिने माइक्रो वाच गर्नु है भन्नु।
अनि अहिले
ल कुन हो त भनिदिनु न तपाईँले, सजिलो होस् हामीलाई पनि।
निर्धन उत्थान।
निर्धन।
किमेक।
यहाँ 22% दिन त छोडियो, 22% दिन त छोडियो यहाँ।
अर्जुन सर भोलि मार्केटमा,
एसपिडिएल
अर्जुन सर भोलि
हजुर
हेर्नु होला।
मार्केट कति बढ्ला? अर्जुन सर के अरे अर्जुन सरलाई सोधेको मैले, भोलि मार्केट भोलि कति बढ्छ ठ्याक्कै भनिदिनु त।
ल अर्जुन सर, ल भोलिको प्रेडिक्सन गर्नुभयो।
अर्जुन सरले भनेको प्लस माइनस 2 हुन्छ।
ए भोलि 12देखि 15 बढ्छ, 12-15, 12देखि 15।
कि माइनस?
होइन नि, प्लसै हो नि सर,
प्लसै हो।
अर्जुन सरले भनेको प्लस माइनस 2 यताउति हुने रहेछ, मैले बुझेँ।
प्लस हुन्छ भोलि।
ल हाम्रो नौरा सरले पनि गर्नुहुन्छ ढ्याक्क, ल गरिदिनुहोस्।
नौरा सरले फर्मुला लाउँदै हुनुहुन्छ।
उहाँले फर्मुला लाएर।
एचएलको
एसपिडिएल हेरिदिनु भन्दा धेरैचोटि सोध्नुभयो सर।
ए एसपिडिएल, ए हस् हस् हस्,
अरुण सर एसपिडिएल हेरिदिनु भयो। हजुर हजुर, एसपिडिएल।
एसपिडिएल ठिक छ, होल्ड गर्नु होला। 440तिर हेर्नु न, त्यतातिर सप्लाई आउन सक्छ, 40देखि 45मा। ठिक त यो सानमी पनि ठिक थियो, अब सबैले साथ दिएन होला नि के गर्ने, यो पनि ठिक छ, सानमी पनि ठिक छ,
सानबिहान मन गएको छ मेरो एकदम।
यो पनि ठिक छ, तर यो अलिक ठुलो भयो कि।
70-80 वटा त पुगिसक्यो होला है।
हजुर
70-80 वटा त पुगिसक्यो होला।
सिजिएसमा नथन्केको भए,
ए कति पुग्छ कति पुग्छ नि।
सिजिएसमा नथन्केको भए
दोर्दीको के भन्नुपर्ने सर, तपाईँको बाई रेन्ज कति छ त्यो राख्नुहोस्, वाक कति छ, अनि त्यसपछि सजिलो होला।
जब
र वाक सहित राख्नु त सर दोर्दीको। सुरज महर्जन सर, वाक कति छ हजुरको?
दोर्दी अहिले होल्ड गर्नुहोस्, तपाईँको आज राम्रै उ गरेछ के अरे होइन, दोर्दीको 80तिर सेल आउन सक्छ।
मैले फेरि नौरा सरलाई देखेपछि सोना घरिघरि सोनाको ऊ आइरहेको हुन्छ, नोटिफिकेसन आइरहेको, 4000 6000 उठायो नि। अनि नौरा सरको झल्को लगाइहाल्छु नि मलाई पनि उठाएको थियो बिचमा झ्याप्प एकचोटि त।
सोनाको
325 रहेछ वाक, अब भएन, बर्बाद भयो त। अब त्यो बिचमा 220तिर आउँदाखेरि एभरेजिङ गरिदिएको भए सजिलो हुन्थ्यो।
325 ठिक छ त, के भयो त? अब यसो गर्ने, तपाईँको 280-85तिर सेल आयो भने त्यहाँ
325 छ भने त 50सम्म पाउँदा एभरेज गर्दा होला।
हुन्छ, 80-85 गयो भने एकचोटि बेचिदिने, तल आएर फेरि एभरेज गरे भइगयो नि।
त्यो 220सम्म आउँदा त एभरेजिङ गरिदिए भए हुन्थ्यो नि, बर्बाद भयो।
बिस्तारै सिक्दै हुनुहुन्छ नि त, हन्डर खाँदै सिक्ने त हो, गल्तीबाट सिक्ने हो।
दरम खोला 524मा किन्नुभयो अरे।
524 किन्नु भयो त ठिकै छ त,
गेस गर्नै नसकिने स्टक हुन्छ यो, भर्खर आइपिओ आएको।
त्यही त
दरम खोला जान्छ सर अलिकति माथि, आज तलबाट चाहिँ माथि गएको छ भुत्तिएर आउँछ ठ्याक्क। आइपिओ त बेच्दै तल झर्दै फेरि टिप्दै माथि जाँदै गर्नुपर्छ। माथिको बाई भयो भने बसेर फेरि तल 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 माथि तल माथि गर्छ, त्यो मुख समाइहाल्नु पर्यो।
हो।
अब अलि बढेको बेला दोर्दीवाला सरले 50% बेच्नुहोस्, अनि तल आएपछि फेरि अलि तल आएपछि 10-20 रुपियाँ तल 20-25 कति झर्छ, त्यो झरेको बेला फेरि त्यो पैसाले थप्नुहोस्, अनि अलिकति वाक तल आउँछ, अनि फेरि माथि जाँदा गएर 2-3 पटक त्यसलाई रोटेसन मिलाउनु पर्ने भयो।
एसपिडिएल त अघि हेरिसकेको छ है, भइसक्यो। यो दोहोरिएको कति दोहोरिएको हुन्छ यो भोलि उसमा हेर्नु होला, युट्युबमा हेर्नु होला, मैले युट्युबमा राखिदिएको हुन्छु हरेक दिन। न्यू आइपिओ डिएचएल कति माथि जा, यति माथि जाला भन्ने ठ्याक्कै यो हुँदैन कि, जति जति जान्छ वेट गर्ने हो कि। त्यो कति जान्छ भने हाम्रो हातमा हुँदैन, त्यो मार्केटको हातमा हो। हाम्रो हातमा चाहिँ के हुन्छ भने स्टप लस मात्रै हाम्रो हातमा हुन्छ कि। हाम्रो हातमा चाहिँ रिस्क म्यान कति कति
होइन, हाम्रो हातमा मास मात्रै हुन्छ।
भोलि भनेपछि भोलि सबैको पेटिसन बढ्ने नै हो।
त्यही छ सर अहिलेसम्म।
म न्युट्रलमा छु।
तपाईँको प्रेडिक्सन के हो?
मेरो पेटिसन त आजको बढेर तल समाएर फेरि उ गर्दाखेरि त खै के के म त यो हो भन्न सक्ने कन्डिसन नै भएन।
भोलि मङ्गलबार हो, त्यति मङ्गलबार हो, प्रफिट बुक गर्ने त्यति स्टक नहोला।
लास्टमा बढ्छ कि? मङ्गलबार पनि सेल आउँछ होइन र?
बिहिबारको बचेको भए आउला सर।
त्यो त बिहिबारको हुन त अब त्यति बढेकै छैन, आज त बढ्यो होला।
बिहिबारको
आज नि के बढेछ र, केही त्यस्तो केही त छैन।
त्यही त, बढेको छैन, नबढिकन कसरी बेच्नु र?
कुनै स्टकमा 10-20 रुपियाँ भयो।
बढेको छैन के सेल आउनु? बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई निहत्था नागरिकमाथि गोली चलाएको आरोपमा मृत्युदण्डको सजाय भन्छ त।
दिउँसै हो सर, टिएमएस चलाउँदा चलाउँदा नोटिफिकेसन आएन।
देश भने त्यत्तिको हुनुपर्छ कि।
मृत्युदण्डकै कानुन छ है। ऊ त बङ्गलादेशमा छैन होइन?
यो नेपालमा बनाउनु पर्ने हो, नेपालमा बनाउन सकेन।
पहिला त थियो नि त राणाकालमा।
भनेपछि आज
शेख हसिना त अनि बङ्गलादेशमा छैन होला।
इन्डियामा आएर शरण ऊ भएर शरण लिएर बसेको त।
त्यही त, अब बङ्गलादेशमा छैन त कसरी मृत्युदण्ड दिन्छ त?
दिन मृत्युदण्ड तोकेपछि पठाइदिनुपर्छ भन्ने नियम रहेछ त।
ए
पठाइदिएन, पठाइदिएन नि त।
यस्तो हुन्छ सर, सुपुर्दगी सन्धिमा दुई देशले हस्ताक्षर गरेको छ भने पठाउन बाध्य हुन्छ, छैन भने हुँदैन।
पठाउँदैन।
जस्तै नेपालको केसमा मलेसिया चाहिँ यस्तो देश हो जुन सन्धिलाई उसले अस्वीकार गरेको छ। त्यस कारण संसारभरका रेड कर्नर नोटिस जारी गरिएका मान्छे पनि मलेसिया जान्छन्। मलेसिया सरकारले चाहिँ समातेर कुनै सरकारले बुझाउन बाध्य हुँदैन। त्यो उसको कानुन अन्तर्गत क्राइम गरेको छ भने उसैले कारवाही गर्छ, नभएदेखि गर्दैन। त्यस्तै सुपुर्दगी सन्धिमा दुइटै राष्ट्रले हस्ताक्षर गरेका छन् बङ्गलादेश र भारतले भने पठाउनुपर्छ, नत्र पठाउनु पर्दैन।
चुप लाग।
ए
ए त्यसो होला, त्यो त मलाई त्यति ज्ञान भएन होला त। सन्धि गरे होला भारत र बङ्गलादेशले।
खै
नेपालले त सबै कुरा गरे, अब त्यो कुरा त के हेर्नु पर्यो।
मात्रै गरेर पनि हुन्न सर, दोहोरो हुनुपर्छ। जस्तै नेपालले गरेको छ, मलेसियाले गरेन, त्यस कारण जीवी राईलाई उसले सुपुर्दगी गर्नु पर्दैन, बाध्यकारी हुँदैन।
त्यही भएर त त्यस्तो भयो त। मलेसिया लुक्ने ठाउँै मलेसिया रहेछ कि। अरुण सरको घडी चाहिँ मेरो राति 12-1 बजी ट्यास ट्यास गरेर तपाईँको अहिले त्यो उसमै घडीको उ चाहिँ चक्कै गराउँदो रहेछ सेकेन्डको सुई सही गरेर।
अँ यतिखेर यहाँ एकदम सुनसान छ नि त, त्यही भएर।
पुरै सुनसान छ यहाँ, कोही छैन, म मात्र छु।
अरू सरले आज के लिनुभयो त नि? हेरेको मात्रै भन्नुहुन्छ, खुसखुस उठाउनु, खुसखुस उठाउनुहुन्छ, हेरेको मात्रै।
मैले आज केही पनि लिइनँ। होइन, आज केही लेखेन, हेरेको मात्रै हो, आज केही गरेको छैन।
नराज सरले सोना कति पुर्याउनु भयो? नराज सरले घरिघरि बिचमा आएको त 3-4 हजार, 3-4 हजार बाई आइरहेको थियो, 4-5 हजार।
भनेपछि आज कन्ट्रोल भाइ, कन्ट्रोल कन्ट्रोल भन्दै बस्नुभयो।
ए मेरो जहिले कन्ट्रोल हुन्छ मेरो त,
पिएसएन सरले पनि केही गर्नु भएन आज नि? पिएसएन सरले नि आज केही उठाउनु भएन?
म कहिले पनि फोमो हुँदैन क्या मेरो, म जहिले कन्ट्रोल हुन्छ।
के पनि गरेन। म त यति कन्ट्रोलमा बस्छु,
फोमो बाई सेल हुँदैन मेरो, मेरो त पुरै जहिले कन्ट्रोलमै हुन्छ।
कन्डिसन देखियो भने भोलि इन्ट्री आउँछ मेरो।
हजुर
कन्डिसन देखियो भने मात्रै भोलि र पर्सि इन्ट्री हुन्छ, सन्डे र मन्डे सेल।
हजुर।
यो एनआइसी एसिया त यस्तो मजाले सपोर्टमा आएर बसेको रहेछ सर।
मेरो पनि त्यही हो, कन्डिसन भयो भने इन्ट्री हुन्छ, नत्र हुँदैन।
कुन
एनआइसिएसए हो नि, एकदम सपोर्टमा छ।
एनआइसिएसी
ब्याङ्क?
हो,
यति
यसको त
हो,
धेरै तल सपोर्टमै बसिरहेछ।
ब्याङ्क पनि सपोर्टमा छ, लघुवित्त पनि सपोर्टमा छ एनआइसीको त।
सपोर्टमा छ, एकदम सपोर्ट।
एनआइसी एसियाको त नाम सुन्नै मन लाग्दैन मलाई त, नामै सुन्दा एकदम डर लाग्छ।
एलर्जी हो, एलर्जी हो।
हो त।
मैले चाहिँ एकचोटि यो एनआइसीबाट एकदम राम्रो नाफा लिएको थिएँ कि एनआइसीबाट।
800मा किनेर अरुण सर, 800मा किनेर,
किनेर 505मा फाल्न भ्याएको थिएँ।
हजुर।
800मा किनेर 445मा बेचेर 445मै यहाँनिर उठाएको, त्यही पैसाले यहाँनिर उठाएको कि सर मैले।
हट, मैले त तपाईँको यो कति 450देखि है कतिदेखि किनेको थिएँ होइन,
मुटु डरै रहेछ माने मैले।
होल्ड गरेर मैले त कति 1200तिर पनि बेचेको थिएँ मैले यसलाई एकचोटि।
तपाईँ त पुरानो मान्छे नि।
डबलभन्दा नि बढी प्रोफिट भएको थियो, डबलभन्दा नि बढी प्रोफिट भएको थियो कि मेरो त। तपाईँको 10 वर्षदेखि स्क्रिप्टहरू होल्ड छ,
हामी त मार्केटमा छिरेको 10 वर्ष भयो।
तर होल्ड भनेर फेरि 100% होल्ड हुँदैन कि मेरो। फेरि होल्ड चाहिँ होल्ड छ, स्क्रिप्टहरू सबै होल्ड छ होइन। तर म कस्तो हुन्छ भने मेरो स्ट्राटेजी चाहिँ जस्तो तपाईँ बुल भएको बेलामा चाहिँ बुलिस बजारमा चाहिँ मैले 60-70% फालिदिन्छु कि प्रोफिट, अनि त्यसपछि 30% जति चाहिँ मैले त्यो स्क्रिप्ट राख्छु कि। अनि त्यो बाद त्यो पुरानै मैले 3150मा किनेको एभरेस्ट ब्याङ्क अहिलेसम्म छ, तर अहिले पनि नाफामै छ।
त्यही भएर त 70-80वटा पुगे अघि भने नि मैले।
तपाईँ त टिएमएसमा
एकदम 70-80वटा त छैन मसँग। हजुर
टिएमएस त छोड्नै भएन नि, 50वटा हेर्नु आँखा पनि दुख्ने।
छैन छैन, मसँग 50वटा छैन, मसँग 27वटा छ।
27वटा
50वटा पनि म्यानेज गर्न त साह्रै गाह्रो हुन्छ।
एउटालाई 1 मिनट दिँदा नि 27 मिनट जान्छ।
यस्तो हुन्छ 27 होइन, सबैलाई दिनु पर्दैन। मेरो 27वटामा 15वटा स्क्रिप्ट चाहिँ हेर्नै पर्दैन,
सबैलाई म्यानेज गर्नु त पर्दैन।
15-16वटालाई त हेर्नै पर्दैन मेरो। किनभने तपाईँको त्यो मेरो प्रायः जसो ब्याङ्कहरू यो ब्याङ्कमा राख्ने स्क्रिप्टहरू छ कि प्रायः होइन, अनि तिनीहरू सबै यति त त्यसको वाकहरू यति छ कि तपाईँको अहिले पनि प्रोफिटमा छ कि 5% 10% प्रोफिटमा छ कि मेरो त्यो वाकहरू।
उम्,
त्यो मैले हेर्ने नै होइन, त्यो ब्याङ्कमा राखिदिने हो, ऊ ब्याङ्कमा राखिदिने तपाईँको ऊ बेलामा बुलिस बजारमा लोन चलाउने, अब अहिले चाहिँ नचलाउने, यस्तो बेलामा नचलाउने, अब त्यो मार्केट चल्ने बेलामा चलाउने।
सही हो।
अर्जुन सरलाई एनआइसीको नामै सुन्न मन छैन भनेको फ्याट्ट निस्केर हिँड्नु भयो र अर्जुन सरले के भन्ने खोज्दै हुनुहुन्थ्यो?
होइन, अर्जुन सर झर्नु भयो होला।
माहौल आएपछि जुनसुकै पनि राम्रै हुन्छ।
तर मलाई हजुर
माहौल आयो भने जुनसुकै स्टक पनि राम्रै हुन्छ। फलानु ढिस्कानु भन्ने पनि हुँदैन।
राम्रो हुन्छ एकदम हो, सबै राम्रो हुन्छ मलाई त।
एउटा बुल र एउटा बियर अनुभव गरियो, यो बुल पनि खानु पर्यो भनेको है। बुल बुलैयाले भुल भुलैया बनाइदिने भयो।
उहाँ 6 र 7 गते पुरा आन्दोलन गर्ने क्रिकेटका मान्छेहरू, म देश चिन्ता भएको मान्छे यता आउँछु, क्रिकेटका चिन्ता भएको मान्छे उता जान्छन् भनेर आज भाषण हालेको छु फेरि अर्को बौला। हामीलाई यता धोका धोकै छ यार।
ए गाह्रो छ गाह्रो।
अब आज अलिअलि सुइदिएर अलिअलि
एनआइसिएनजिए 379को बाई छ मेरो पनि भने शिव न्यौपाने सरको 379को बाई रहेछ उहाँको पनि।
मेरो पनि छ 438को, 450मा किनेर 505मा फालेको, फेरि 438मा सस्तो पाइयो भनेर किनेको, त्यसपछि फाल्नै पाइएन।
एभरेज गर्नुभयो नि त?
थोरै किता थियो, त्यो एभरेज गर्नु पनि मन लागेन कि, एभरेज गर्ने खालको स्टकै पर्दैन।
ए
अब
एभरेज
अहिले बजार बढ्न
सिजी
गर्ने हो भने तपाईँको 400 मुनि लगाएपछि एभरेज गर्नु पर्थ्यो, त्यो गर्दै गयो भए त म त सकिन्थ्यो अहिले त।
लाग्यो बेला त एभरेज गऱ्यो भने हुन्छ।
सकिन्छ सर, के भनेको ऊ के अरे सिजिएच घटाएको घटाइ गरेछ, कतिसँग गएर एभरेजिङ गर्ने ल हेर्नु न, यसले मलाई पो टाउको दुखाउँछ। त्यही भएर मैले आज हिमस्टार उडाइदिएको रिसको झोपा।
तर एनआइसीको चाहिँ मलाई लाग्छ दिन आउँछ कि, किनभने त्यसको अहिले रिकभरी फेजमा छ।
आउँछ आउँछ, एकचोटि आउँछ।
मलाई लाग्छ यो 2 वर्षभित्र
अहिले चाहिँ बाँड्न पाउँदैन
एकचोटि आउँछ यसको दिन।
यसको फेरि अहिले चाहिँ
एनआइसीले, अर्को वर्ष चाहिँ दिन्छ राम्रो।
हो।
मैले हिजो न्युज कर्पो उसमा के अरे क्लिकमान्डुमा पढाएको थिएँ, अहिले सुधीर शाक्यले चाहिँ यो अहिले अब कर्पोरेट बिजनेस चाहिँ अलिकति बढाउने भन्ने जस्तो कुरा आएको छ। यो मन्दिरले पनि असर गरेको, उसले अब साना मझौलामा बढी लगानी गरेर रहेछ, अब सबै अब त्यो पे गर्न सकेन, त्यसपछि अलिकति ब्याङ्कलाई असर गरेर रहेछ कि। अब 30 लाख ग्राहक छन् डिजिटलमा नम्बर 1 ब्याङ्क छ।
होइन नि, सानो मजौलाले झन् तिर्न सक्छ।
एनआइसीको जग्गा छ क्या सर होल्डिङमा, सरकारले त्यो राष्ट्र ब्याङ्कले बेच्न भनेर लिमिटभन्दा बढी चाहिँ जग्गा सखारेको छ, त्यो जग्गा बेच्न भनेर दबाब गर्छ, बेच्न सक्दैन, अनि उसको आफ्नो मूल्यभन्दा
होइन हजुर हो।
एनपिएमा समस्या हो कि,
तल बेच्न के गर्ने हो, त्यो समस्या छ।
एनपिएको समस्याले गर्दाखेरि एनपिएलमा हिट गरेको छ, एनपिएलको हिटले गर्दाखेरि यता ब्यालेन्स सिट बिग्रियो।
एनपिएलको चाहिँ।
अब त्यो 2 वर्ष यसलाई गाह्रो छ, 2 वर्षपछि यो चाहिँ अरू यो बिचका ब्याङ्कहरू सबलाई यसले लिड गर्छ, यो सिद्धार्थ सानिमाहरू यिनीहरूलाई चाहिँ लिड गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
होइन, मलाई यो पहिला यो ब्याङ्क यति राम्रो लाग्थ्यो कि तपाईँको सबभन्दा पहिला यसैले घोषणा गर्थ्यो के डिभिडेन्डहरू, अनि तपाईँ खातामा पनि तुरुन्तै आउँथ्यो।
हो, टाइम टु टाइम गर्छ।
तुरुन्तै आउने के खातामा पनि।
हेल्थ सर्भिस भन न।
सर्भिस। SERVICE।
Service.
त्यो 10x को स्किम पनि सुरुमा यसैले ल्याएको त हो नि,
हो
21 वर्षमा 10x दिने पनि यसैले त ल्याएको नि स्किम।
त्यही त।
अरू ब्याङ्कभन्दा यसले जस्ट
राजु सरको सास कतिको बाई हो र 680-90मा सेल गर्दा कि प्रफिट खाँदा राम्रो भन्नुभएको छ।
भनेपछि राम्रैमा किन्नु भएको रहेछ सास। अब तपाईँको विचार अब प्रफिट छ भने बेच्ने हुन्छ।
बुक गर्दा नि हुन्छ, बुक गर्दा नि हुन्छ, कोभिड छ भने बुक गर्दा नि, बुक गरेर अर्कोमा लाग्यो नि भयो, एउटैमा बस्नुपर्छ भन्ने छैन।
सर नमस्कार सर।
नमस्कार हजुर, भन्नुहोस् न।
मैले थोरै जिज्ञासा राखेँ है सर।
हस्
मैले यो केबिएल चाहिँ 200मा किनेको सर है, कुमारी ब्याङ्क।
हजुर।
यसलाई के गर्ने होला सर, होल्ड गर्ने कि फालिदिने होला?
अहिले किन फाल्नुहुन्छ र अहिले लसमा? यो तपाईँको सपोर्टमा छ, यहाँबाट त उठ्ला नि त, उठ्यो भने तपाईँको बरु यतातिर त तपाईँको किन्ने ठाउँमै छ नि, एभरेज गर्ने ठाउँमै छ।
त्यो खराब कर्जाको के के न्युज पनि आइरहेको थियो यसको, राष्ट्र ब्याङ्कले कारवाही गर्ने यताउता।
3690।
न्युजमा प्ले गर्नुहुन्छ भने नराम्रो न्युजमा किन्नु, राम्रो न्युजमा बेच्नु।
भनेपछि अझै यसलाई एड गर्दै जाँदा ठिक होला अलिकति किताब।
अहिले त एड गर्दाखेरि नै ठिक हुन्छ है जस्तो देखिन्छ है, किन्ने ठाउँमै छ अहिले।
अब त किन्ने ठाउँमा छ।
यतिखेर बेच्ने बेला चाहिँ होइन, यो अहिले बेच्ने भनेको प्यानिक भएर बेच्ने हो,
हजुर।
प्यानिक हुनु यो अहिले बेच्नुपर्ने स्थितिमा छैन।
बरु कन्फर्मेसन कुर्नुहुन्छ भने एक दुई दिन वेट गर्नु होइन, कन्फर्मेसन चाहिँ आइसकेको छैन अलिकति।
हजुर,
तपाईँको लङ टर्मको लागि त्यसरी अलिकति लङ टर्मको लागि राख्ने हिसाबले गर्ने हुन्छ भने बिस्तारै बिस्तारै एड गर्दा हुन्छ।
यो लङ टर्मको लागि ठिकै छ है सर, यसलाई एड चाहिँ अहिले होल्डै गरौँ।
लङ टर्म होल्डै गर्दा ठिक हुन्छ।
ए हस्, thank you sir. हस् हस्।
फलानाले भनेको थियो, ए यति खान पाइन्छ अरे यसमा त भन्यो, फुरुक्क पऱ्यो। त्यसपछि इन्भेस्टर बन्यो बस्यो।
यो बिइडिसीको कमाल के हो त नि? यो बिइडिसीको यार दुई दुई दिन सर्किट लाउँछ, दुई दिन माइनस सर्किटबाट आउँछ यार, तच्चमै भयो यार।
3 लाख किताबमा फसेको छ कि त्यो कुशल, कुशल हो कि कौशल के हो त्यसको नाम,
आयो दुई मार्गी।
माडे माडे होइन त्यो।
माडे, माडेको भतिजो।
कहाँ लगेर फाल्न खोज्या हो त्यसले?
सल्टाउन खोजेको सक्दै सक्दैन।
कसरी सल्टाउँछ अब।
अब अरूले सर्किट हानिदिएर उसले सल्टाउने चान्स छैन। आफूले सर्किट हान्दा उठाउनु पऱ्यो, बाहिर गर्नु पऱ्यो, सेलिङ प्रेसर आइहाल्छ।
अनि यस्तो हो, एक दिन सर्किट लाउँछ 5000 किता खाएर, अर्को दिन उही माथिबाट बेच्दै बेच्दै आउँछ, 20-30 हजार कितासम्म बेच्न सक्छ नि त। रणनीति त्यो हो। त्यो गर्दा पनि दुईवटा सर्किटमा फेरि सल्टाउन सक्दैन नि त।
अँ त्यो त्यही त हो नि। 580, 580 आइसकेको छ।
580मा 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 नि उठा, 580मा नि उठा, 580मा नि उठा सर।
खेलाडी बन्छु भन्दाखेरि खलासी पनि बन्न सक्दैनन् कि कोही कुनै बेला।
हेर्नु न, 580मा नि किसिम उठाएन आज।
त्यही त, खेलाडी बन्न खोज्दाखेरि खलासी पनि बन्न नसकेको अवस्था हो कि यसमा चाहिँ। यो भयो आइएचएल भयो
इन्भर्टर बन्न पनि गाह्रो छ नि।
हो नि।
ए 48बाट, 48 र 42बाट उठाएर चाहिँ है आज।
हो।
यसको र आइएचएलको फन्डा एउटै हो, प्लेयरको नाम चाहिँ फरक छ।
आइएचएल पनि सकेको छैन नि।
हो, न झार्न सक्छ न लान सक्छ।
एनआरआइसी एनआरआइसीको हार खाएर छोडेको आज त ल्याएन त किता त, चप्पै चलाएन त आज एनआरआइसी।
कति चलाओस्, थाकिसक्यो।
एनआरआइसी, एनआरआइसी त लास्टमा बढाएको थियो क्यारे।
होइन, छैन, मात्र घट्यो।
घट्यो। ए घट्यो, घटेछ लास्टमा।
हिजो त धक्का, हिजो त ल्याएर धक्कालाई यहीँ गरेर माथि नै ल्याएर आएको थिएँ के अरे, ठोकेको ठोक्यो यार साथीहरूले।
कति गरोस् यो पनि गाह्रो छ।
लगइन खुलेर पनि झार्न नदिएको चाहिँ एचपिएल।
एचपिएललाई त झर्दै झरेन भने नि भयो त, के झऱ्यो र? सिक्लेलाई उहाँ 1400-1500 पुर्याएर 1300 कति पुर्याएर लिएर आएर 600मा रिँगाइदिए साथीहरू। 1300को त कहिले पुग्छ त 1300?
1300 पुग्दाखेरि फाल है साथी भन्नको मानेनन्, अहिले कुरेर बसिरहेछन्।
त कुरेर कहिले जान्छ? अब त सकिएको त पालै छैन कहिले।
राइट आउँदैछ भन्दै थिए,
राइटको राइटै आयो नि, 1300लाई त क्यार कभर गर्ने हो।
अब त जाँदैन।
बोनसकै ऊ डेट दिन सकिरहेन, क्लोजिङकै ऊ त्यो डेट दिन सकिरहेन। दसैँ अगाडि बोनस ऊ डिक्लेयर गरे हो, अहिले डेट दिएन हेर्नु न।
सिक्लेस त ठिकठाकै रहेछ त उयो त होइन, चार्ट त राम्रै रहेछ।
ठिक छ, ठिक छ, एकदम ठिक छ। माथि जाने तल आउने अहिले एकदम राम्रो।
त्यो रेन्जमा बसेको सिक्लेस, मान्लु, भगवती, त्यसपछि अझ एउटा कुन थियो, चार पाँचवटा कम्पनी छ कि। मिडसोलु।
यहीँको स्थानीय बासिन्दाको हो के अरे, 5 लाख रुपियाँ दिएको, ल मलाई हालिदिनु भनेर दिएको। सब साथीलाई परेछ, मलाई साथीले के भन्यो भने परेन यार यस्तो भयो भनेर पैसा फिर्ता गरिदिएपछि यो त झरेर 100मा आइदियो हुन्छ जस्तो भइरहेको छ हामीलाई।
पैसा फिर्ता थियो अरे।
अनि 5 लाख रुपियाँ पैसा भनेर मागेको, पैसा हालेको, पहिला चाहिँ पैसा लग्यो साथीले, पछि त यार भएन यसो भयो उसो भयो भनेर लाएर साथीले लिए। साथी गद्दार गर्छन् साथीहरूले, यस्तो बेला बेला भइरहन्छ यस्तै हो। पैसा फिर्ता गरिदिरहेको के। स्थानीय परेन सर, स्थानीय नपरेपछि
भान्जा, के छ हालखबर?
भनेपछि आज यहाँ भएको सबैले हेरे मात्रै हो, मैले मात्रै हो उठाएको 500 किता।
हो र छ।
खोइ बोल्नु भयो होइन, सोना त उठाउनु भयो कि नवराज सरले भनेको घुर्नु भयो क्या, आवाजै गर्नु भएन यार, अनलाइन राखेर छोडिदिनु हो। सोना सुन्न मन लाग्छ भनिरहेको छु मैले। नवराज सर मजाले निदाउनु भयो जस्तो लाग्यो त्यहीँ कुर्सीमा बिस्तारा बसेर हो कि
छैन निदाको ब्रदर, छैन निदाको।
के हो आज सोना त त्यही ठाउँमा।
अब सोना कहाँ उठाउनु, सोना पहिले नै उठाएर अलिअलि उठाएको छ। अब बेच्ने तर्खरमा सोना 440सम्म पुगाइदिनुहुन्छ कि भनेर बेच्न बसिरहेको छ।
ल कसले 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 हेर्नुभयो, कसले कसले किन्नुभयो, कसले कसले बेच्नुभयो, एकचोटि कमेन्ट गर्नु त, थाहा होस् न हामीलाई पनि, थाहा पाउनु कसले कतिजनाले किन्नु भएछ आज।
10% क्यास खाने भयो।
हाम्रो सूर्य सरले किन्नुभयो आज होइन।
मैले 500 किता हिमस्टार उठाएँ ल।
ल अब सबैले कमेन्ट गर्नु त, कसले कसले किन्नुभयो आज। हेरेँ देवेन्द्र सरले हेरेँ है, एकजनाले हेरेँ भन्नुभयो, हेरेँ मात्र दुईजना। सेल गर्नुभयो रकेट आरएनएलाई 200 किता
होइन, अब पैसा भए त किन्ने थिए नि, के गर्ने, पैसा छैन कहाँबाट किन्ने भनेर भन्छन्, अब के गर्ने, त्यस्तै हो नि।
होल्डिङ होल्ड होल्ड गरेँ।
अब त्यो 3000को सेयर 2500मा आइसक्यो।
किन्ने मान्छे नि भेटिसक्यो यहाँ तिनजना।
त्यो होइन बडा
अब 100जनामा त अब 10जना त भइहाल्छन् नि।
केही गरिएन।
यस्तो भयो क्या नवराज सर, मैले सिसिएसमा आएर मजाले बसेको होइन, अनि यता सासमा सास त्योमा अलिअलि थियो किता अलिअलि थियो, त्यसको त्यस्तै कस्तो छ त कुन स्टक छ त भनेर हेर्दै जाँदाखेरि हिमस्टार लाग्यो मलाई उचित होइन।
एएलआइसिएल बाई, ल बाई गर्ने तिनजना भइसक्यो है। ल चारजना बाई, hold no buy,
अनि हिमस्टार उठाएको Navraj sir, पैसै भएर उठाएको त होइन मैले।
सेल गरियो। एचआरएल 100 किता
त्यही त, एकतिर बेच्नु पर्यो, एकतिर उठाउनु पर्यो नि। बेचेको त राम्रै गर्नुभयो। अब त्यो यो धेरै गए चाहिँ 700सम्म जाला।
वान विक अघि फुल बाई गरेको, वान विक अघि फुल बाई गरेको। सोना 441को छ मेरो नि।
अब भोलि मार्केट बढ्यो भने कहीँ 700 टच गरिहाल्छ कि।
ल हरिप्रसाद सरको नि सोना रहेछ, सोना हरि सर।
मलाई नि 700 टार्गेट राखेको छ र फेरि भोलि सेलिङ प्रेसर आयो भने फेरि त्यही पनि पाइन्न कि भनेर फालिदिएँ मैले।
ल लेख्दै जाउँ त, लेख्दै जाउँ त, 86जना हुनुहुन्छ, लेख्दै जाउँ त।
हो, होइन होइन, ठिक हो, त्यो ठिक हो, त्यो त ठिक हो।
ल ट्याप ट्याप पनि गरौँ है सरहरू एकछिन। ल अब यो 100K पुऱ्याइदिउँ, अनि अब आज 9:30 बजे बन्द गर्ने भनेको 10 बज्न लागिसक्यो, ट्याप ट्याप पुगेन, एकछिन ट्याप ट्याप गर्नु त 5 मिनट सबैले।
तपाईँले ट्याप ट्यापको रिजल्ट नसुनाएर यो गरेको क्या, ट्याप ट्यापको रिजल्ट सुनाइदिनु न त, अनि त्यसपछि मान्छे सबले ट्याप ट्याप सुरु गरिदिन्छन्।
100K पुऱ्याइदिउँ, त्यसपछि टाटा गुड नाइट गरौँ। हो यो रिजल्ट नसुनाएर त्यस्तो भयो होला है, रिजल्टै सुनाउनु पर्ला त।
त्यो हाम्रो उहाँ पनि आउनु भएन होला नि, हाम्रो
ल अब 5 मिनट सबले ट्याप ट्याप गर्नु त, रिजल्ट सुनाउनु पर्यो। को?
तकिया सर पनि आउनु भएन होला, हाम्रो एसके हुनुहुन्छ तिनीहरू पनि आउनु भएन।
हो तकिया हो, एसके सर, एसके चन्द पनि आउनु भएन।
अनि कहाँ तपाईँको ट्याप ट्याप कहाँ हुन्छ?
हो सोना मानी किन्न, सोना मनी किन्न मा छ कतिसम्म किन्न भए हुन्थ्यो? सोना त अहिले किन्दा हुन्छ, सोना किन्नु, हिमस्टार किन्दा हुन्छ, हिमस्टार पनि किन्दा हुन्छ है म्याडम,
त्यो नवराज सरलाई हाम्रो नवराज सरको जिम्मा है सोना, नवराज सरको जिम्मा सोनाको पुरानो आयो भने सबै नवराज सरलाई छिराइदिने हो।
पवित्र म्याडम। पवित्र म्याडमले हिमस्टार पनि हेर्दा हुन्छ हेर्ने।
अरू चार लागेन भने सोना किन्न सोना भन्ने एउटा हिन्दी गीत छ नि, हो त्यही सुनेर बस्दा नि ठिकै हुन्छ चिल पारामा।
हजुर। हो।
बिचमा त पुलिस।
म होलसेल ट्रेडिङ गर्दिनँ, म अरिजिनल ट्रेडिङ गर्ने, होलसेल कुनैको पनि छैन।
रिटेल
200, 400, 500, 1000, 2000, त्योभन्दा
मैले त्यो बुलमा जाँदाखेरि
खुद्रा।
बढी छैन।
सबै बढेर माथि पुगिसक्यो। ऊ के अरे सोना चाहिँ 50भन्दा तल आइदियो त मजाले उठाउँथ्यो भनेर कुरेर बसेको स्टक हो क्या। मैले पनि खुब नजर लागेन होला सरहरूलाई, उठाउन उठाइन।
हस्, हेरौँ ल एकछिन ट्याप ट्याप दौडाउँ त, 5 मिनट ट्याप ट्याप दौडाउँ त, अनि त्यसपछि ट्याप ट्यापको रिजल्ट पनि सुनाइदिनु पऱ्यो भन। ल 5 मिनटपछि म रिजल्ट सुनाउँछु है त। ल दौडाउँ त सबैले ट्याप ट्याप। भोलि फर्स्ट आवरमा हिम स्टार बाई गर्नु होला 610तिर भन्नुभयो त। 610मा पाए त बाई गर्ने।
फेरि अर्जुन सरले रहेछ फेरि।
अरुण सरले बेच्नुभयो भने त हुन्छ।
एनआइसी भनेर जानुभएको भन्दै हुनुहुन्थ्यो, मिस्टरतिर लाग्नु भएको छ।
मैले भोलि मार्केट घटे पनि, मैले मार्केट घटे पनि हजार हजार किताको जिम्मा मेरो अर्जुन सरले सुन्नुभयो नि त ल बसेर। तपाईँले 610मै राखेर सेलिङ प्रेसर आएछ भने मलाई तपाईँको जिम्मा दिनुहोस् ल। ल यस्तो लाइभ घोषणा कसले गर्छ ल हेर्नु त। आउनुभयो आउनुभयो।
होइन, त्यो ऋण खोजेर तिर्ने मिस्टर पाल्ने हो क्या सर। त्यसलाई चाहिँ के छ भने त्यो एउटा टिम छ कि सर, त्यो टिमले खुत्रो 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 चाहिँ तानिरहेछन्।
हजुर।
यो बडो दुःखसँग ल्यायो सर, त्यो 10 किता तान्दै माथि जाँदै खाँदै फेरि तान्दै तान्दै खाँदै उनीहरू बढ्यो भने आफू चुप्प लाएर बस्यो, फेरि एकछिनपछि फेरि चाहिँ त्यो 10-10 किता खोस्यो, अनि एक हप्ता लाग्छ त्यो 1000 किता कलेक्सन गर्न।
त्यो त लाउँछ कि त्यो त कि एमकेटी ठोक्नु पर्यो, आँखा चिम्लेर एमकेटी ठोक्नु पर्यो अर्जुन सर, नत्र भने त
गाह्रो गाह्रो छ गाह्रो।
हो
मैले आज 100 किता लिँदाखेरि लगभग लगभग 2 बजिसकेको थियो, लगभग 2 बज्न लागेको थियो। अनि त्यसपछि हानेर 32 पुगेको हेर्नु, 2 बजेपछि पुगेको 32 हेर्नु न।
हो हो हो,
म 100 किता खाँदाखेरि 12 बजेबाट सुरु गरेर 1 घन्टामा 100 किता खान सकिने कुरा गर्नुहुन्छ नि।
यो चुप्प लाएर साउना लगाएर बेचे हुन्छ सर।
होइन होइन, यस्तो तल तल 610मा भोलि पायो भने किन्नु भन्नु हो, हजुरले 610मा राख्नु भने सुरुमा मैले खाने भयो भनेको त्यही भएर।
ल ठिक छ ठिक छ। झारे झारे
गुड नाइट है सबैजनालाई।
90सम्म लिएर आएका हुन् नि त।
ए हे, अर्जुन सरको जति त झन् झन् मसँग पनि रहेछ सर।
अनि छ त हो,
हजार भन्नु होइन, रहेछ रहेछ, मसँग पनि रहेछ। अहिले पो हेरेँ मैले। अस्ति मैले मसँग जम्मा पारेको थिएँ, निकै पारेको थिएँ, बेचेँ कि मैले अस्ति नै। अस्ति फेरि किनेँ नि त मैले 600 तल।
1 लाख जति त यही ग्रुपमा होला हो।
किन
हिमस्टार
मसँग पनि रहेछ रहेछ, लगभग हजुरको जति त रहेछ।
होइन, यत्तिकै 1 लाखजनाले 1 लाख किता यहाँ भएको मान्छेले नबेच्ने हो भने त स्टक घट्दै घट्दैन क्या।
घट्दैन हो।
हिमस्टार चलाउन बिहान क्या हो सर? सर उसो भए नमस्कार है।
हजुर नमस्कार हजुर। हिमस्टार चलाऊ होइन, हिमस्टारलाई अब किन्ने भन्ने अभियान।
एकुमुलेसन गरेर हो, एकुमुलेसन।
एकुमुलेसन थोरै रहेछ कि
ए हजुर, 11 लाख किता कति छ है सर?
किता थोरै, किता किता थोरै रहेछ, त्यही भएर होल्ड गरेर राखिदिने भने कि।
सर 3 वर्ष नबेचिदिनु न सर त्यसलाई।
अब यो अपरेटर सुनिल सरलाई बनाउनु
3 वर्ष होइन तपाईँको यो बुल मार्केटमा यो यसको बढ्छ कि यो तपाईँको, किनभने बुल अब चाहिँ 2-3 वर्ष 2 वर्षमा त बुल आइहाल्ला होइन, तपाईँको बुल आयो भने त जान्छ नि।